स्वामी ज्यूलाई।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजिग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीषचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमे सुजनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकाद् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञान आनन्दैक परात्पर परब्रह्म भगवान श्री वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै, भगवान वराहका श्री चरणमा साष्टाङ्ग प्रणिपात गर्दै यस भगवानको वाङ्मय मूर्ति श्रीमद्भागवत को एकादश स्कन्ध अनुभव गर्दै आउने क्रममा आजको यस सत्रमा उपस्थित हुनुभएका समस्त आचार्य चरण, समस्त भागवतका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय जय श्रीमन्नारायण। हामी एकादश स्कन्धको 21 अध्याय अनुभव गर्दै आइपुगेका छौँ र हिजोको सत्रसम्म हामीहरूले 15वां श्लोक पुरा गरेर राखेका छौँ र आजबाट त्यहाँबाट अगाडि हामी बढ्दै जानेछौँ। आउनुहोस्, यो 16वां श्लोकमा भगवानले उद्धवजीलाई भन्दै हुनुहुन्छ, क्वचित गुणोपि दोषस्यात् दोषोपि विधिना गुणः गुणदोषार्थ नियमः तद्भिदामेव बाधते। यो गुण र दोषको व्यवस्थाका बारेमै हामी चर्चा गर्दै आइरहेका छौँ। यहाँ भगवानले भन्नुभयो, क्वचित गुणोपि दोषस्यात् दोषोपि विधिना गुण। जो हाम्रो सनातन धर्मको जो मर्म हो, सनातन धर्मको जो दृष्टिकोण हो, यसको व्यापकता यहीँबाट हामीहरूले बुझ्न सक्दछौँ। कहिले दोष पनि गुण हुन्छ र कहिले गुण पनि दोष हुन्छ। त्यसको परिस्थिति अनुसार वस्तुमा गुण दोष रहँदैन भन्ने यो श्लोकको तात्पर्य यहाँ बताउँदै हुनुहुन्छ। हामीहरूले पनि यो जीवनमा कहिलेकाहीँ भोगेका हुन्छौँ, परिस्थिति अनुसार कहिले गुण, जसलाई हामी पुण्य अथवा राम्रो कर्म भन्ने सम्झेका हुन्छौँ, त्यो गुण पनि त्यो राम्रो कर्म पनि दोष बन्दछ, पाप बन्दछ र कहिलेकाहीँ त्यो पाप कर्म पनि पुण्य भइरहेको हुन्छ कसैका लागि थाहै नपाइकन, त्यो गुण बन्न सक्छ दोष पनि। र यो गुण दोषको जो नियम छ, यो गुण दोषको नियम भनेको यो केवल जसले यो रहस्यलाई जानेका छन्, शास्त्रको मर्मलाई बुझेका छन्, गहिरो चिन्तन गरेका छन्, उनीहरूलाई मात्रै हो। शास्त्रका ज्ञाताहरूलाई मात्र यो गुण दोषको विशेष विधान छ।
नत्र सामान्य व्यक्तिले यो सबै रहस्य नजान्न पनि सक्दछ। तर जसले शास्त्रका मर्महरू जानेर यो गुणदोषको व्यवस्थालाई अनुभव गरिसकेको छ जीवनमा, र यो वस्तुमा यो गुण छ, यो वस्तुमा यो दोष छ भन्ने जो भावना छ त्यसदेखि माथि उठिसकेको छ भने, एक स्तर माथि उठेको छ भने त्यस्तो व्यक्तिहरूलाई यी सामान्य शास्त्रका वचनहरूले बाँध्न सक्दैन। ऊ माथि उठिसकेको छ पहिले नै। उनीहरू जो बोल्दछन् त्यो घेराबाट माथि उठेका व्यक्तिहरूले जो बोल्दछन् त्यही शास्त्र बन्दै जान्छ। उनीहरूलाई सामान्य शास्त्रका नियमहरूले कति कति महाभारत आदि हामीहरूले शास्त्रहरूमा हेर्ने हो भने एक अवस्थामा पुगिसकेपछि व्यक्ति साधकले एउटा अवस्था पार गरिसकेपछि उसका लागि यी विधि निषेधहरू शास्त्रका तटस्थ हुन्छन् र ऊ अलग स्तरमा पुगिसकेका त्यस्ता साधकहरू, त्यस्ता सिद्धहरूको पनि चर्चा गरेको छ। त यो सामान्य व्यक्तिका लागि काम नगर्ने हुनाले, बुद्धिले मर्म नजान्ने हुनाले धर्मशास्त्रले उनीहरूलाई एउटा नियममा बाँधेर त्यो नियमभन्दा माथि उठाउनका लागि यो विधि निषेधको यो वर्णन गरेका हुन्। तर ज्ञानीहरूलाई बाँधेर बन्धनमा राख्नका लागि होइन। त यो गुणदोष अवास्तविक हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो न वास्तव, यो गुणदोषको विभाजन वस्तु तत्त्वसँग छैन अरे, कुनै सम्बन्धित नै छैन। यसलाई त यो भौतिक मानिएको छैन शास्त्रमा। यो गुणदोष यो द्रव्यमूलक, यो गुणमूलक, यो कर्ममूलक र आकारमूलक र यसलाई व्यक्तिमूलक पनि महापुरुषहरूले मान्नुहुन्छ। यो गुणदोष यो अन्तिम सत्य होइन। यसमा यो दोष छ, यसमा यो गुण छ भन्ने जो हाम्रो धारणा हो त्यो वस्तुमा त्यो अल्टिमेट त्यही नै गुणदोष सधैँका लागि रहँदैन। त्यो परिस्थिति अनुसार, व्यक्ति अनुसार, स्थान अनुसार, कर्म अनुसार त्यो परिवर्तन हुन सक्छ भनेर यो वास्तविक गुणदोष होइन भनेर यहाँ बताउँदै हुनुहुन्छ। यो त परिच्छिन्न, यो सीमित देश काल, यो कुनै वर्ग विशेष, जाति विशेष र सीमित कर्ताका लागि मात्र यो गुणदोषको व्यवस्था सत्य मानिन्छ। एउटाका लागि जो गुण बताइन्छ त्यही अर्को वर्गका लागि, अर्को कर्ताका लागि त्यसलाई दोष बताइन्छ र जसलाई दोष भनेर निषेध गर्छ एउटा वर्गलाई, त्यही अर्को वर्गका लागि त्यो गुण हुन्छ। हामीहरूले कर्मक्षेत्रमा हेऱ्यौँ भने नित्य नितान्त हामीहरूले अनुभव गर्दछौँ। त्यो डाक्टरका लागि अन्य कार्य दोष हुन्छ, आफ्नो कर्तव्य छोड्यो भने वकिलका लागि यसरी हामीहरूले हरेक कुरामा व्यवहारिक जीवनमा पनि यसलाई अनुभव गरिरहेका हुन्छौँ। वास्तवमा शास्त्रको जो मूल उद्देश्य भनेको के हो भन्दा, शास्त्रको उद्देश्य भनेको जो अपूर्व वस्तु छ त्यसलाई बोध गराउनु, जो हामीहरूले सामान्य तरिकाले जान्न सक्दैनौँ, जो प्रत्यक्ष हाम्रा इन्द्रियहरूले हाम्रो अनुभव जहाँ फेल हुन्छ, त्यो अपूर्व वस्तुलाई चिनाउनु नै, बोध गराउनु नै शास्त्रको उद्देश्य हो। आत्माका बारेमा, परमात्माका बारेमा अनुभव गराउनु, त्यसतिर व्यक्तिलाई अग्रसर गराउनु नै शास्त्रको उद्देश्य हो। र जो हाम्रा जीवनमा सधैँ हामीहरूले अनुभव गरिरहेका छौँ, प्रयोग गरिरहेका छौँ, ती वस्तुहरूको बारेमै चर्चा गर्नु वास्तवमा शास्त्रको उद्देश्य होइन। यो सामान्य व्यक्तिका लागि नै यो गर्नु, यो नगर्नु, यो गुण छ, यसमा यो दोष छ भनेर जो बताइएको हो त्यो सामान्य व्यक्तिका लागि, जसमा विवेक छैन, केही छैन, उनीहरू उच्छृङ्खल नहुन् भनेर उनीहरूलाई एउटा मर्यादामा ल्याउनका लागि हो। र त्यतिमै सीमित भएर हामी बस्नु पनि हुँदैन। शास्त्रको उद्देश्य त्यो अपूर्वतिर उठाउनु हो, जो हामीहरूले स्वयंले अनुभव गर्न सकिँदैन त्यो वस्तुलाई अनुभव गराउनु नै यी वेदादि शास्त्रहरूको, दर्शनादिको उद्देश्य हो। यदि हामीहरूले वस्तुहरूमा आफ्नै कारणले स्वतः नै ती वस्तुहरूकै कारणले गुण वा दोष हुन्थ्यो भने संसारका हामी जति पनि प्राणीहरू छन्, हामीहरूले हाम्रै आँखाले हेरेर नै त्यो वस्तुमा यो राम्रो, यो नराम्रो, यो ठिक यो बेठिक भनेर छुट्याउने बुद्धि हामीमा भएको भए अथवा हामीहरूको त्यो दृष्टि भएको भए अथवा त्यो वस्तुमा भएको त्यो गुणदोष सत्य भएको भए राम्रोलाई हामी ग्रहण गर्थ्यौँ, नराम्रोलाई हामी त्याग्थ्यौँ, सजिलै गरी हामीहरूले थाहा पाउन सक्थ्यौँ। तर व्यावहारिक जगतमा हेर्दा आफ्नो वर्ण, आफ्नो आश्रम, आफ्नो अधिकारको क्षेत्रहरू हेर्दा त हामीहरूलाई सहजै बोध हुँदैन। हामी त्यहाँ अल्मलिन्छौँ, के गर्ने के नगर्ने, कन्फ्युज हुन्छौँ, हामीहरूले जान्न सक्दैनौँ। कसैलाई कुनै वस्तु राम्रो लागिरहेको हुन्छ, कुनै कर्म राम्रो लागिरहेको हुन्छ, रमाइरहेको हुन्छ त्यो कर्ममा भने त्यही कर्म अर्काका लागि धेरै दुःखदायी हुन्छ। त्यस्तोलाई कर्म मन पर्दैन, त्यसलाई त्यो चर्चै गर्न मन पर्दैन। एउटा बडा आनन्दले चर्चा गर्छ, रमाउँछ, कुनै विषयमा चर्चा गर्दा, कुनै कार्य गर्दाखेरि रमाउँछ भने एउटा अर्को व्यक्ति त्यसदेखि अलग्गै स्वभावको हुन्छ। त्यही भएर हामीहरूको दृष्टिबाट यही आफूलाई राम्रो लागेको यही नै सत्य हो र यही नै ठिक हो, मैले गरेको कर्म नै उत्तम हो, मैले मेरो बोध नै, मैले जानेको जो सत्य हो त्यही नै अन्तिम सत्य हो भन्ने खालको दृष्टिकोण हुनु हुँदैन। सबैको अलग अलग हुन्छ। गुणदोषौ न वस्तुनिष्ठौ, वास्तवमा यो गुणदोष वस्तुनिष्ठ हुँदैन, यो अधिकार भेदले यो कल्पना गरेको हो, व्यवस्था गरिएको हो भन्ने जो सनातन धर्मको मूल मुटु हो त्यहाँ यही श्लोकमा बताउनुहुन्छ। वास्तवमा यो गुणदोष भनेको वस्तुनिष्ठ हुँदैन, योग्यता, स्तर र परिस्थितिका अनुसार नै अधिकारी भेद भनेर शास्त्रमा यसलाई बताएको छ। यो अधिकारी भेदद्वारा नै यो निर्धारण गरेका हुन्। र अधिकार भेदको लाई यो हाम्रो वैदिक दर्शनको मूल मुटु मानिन्छ। सबैले सबै कार्य गर्न सक्दैन, त्यही भएर उसको अधिकार अनुसार निश्चित निश्चित कार्य निर्धारण गरिएको हुन्छ। र यसलाई हामीहरूले आश्रम व्यवस्थामा हेऱ्यौँ भने पनि अब गृहस्थका लागि जुन अधिकार छ, सन्यासीका लागि जो अधिकार छ, ब्रह्मचारीका लागि जुन उसको अधिकार कर्तव्य छ, यी अलग अलग छन्। यो व्यवहारिक यो सन्देशमा हामीहरूले यसलाई लिन सक्छौँ। आश्रम व्यवस्था हेर्दाखेरि एकअर्काका विरोधी हुन्छन्। गृहस्थ र सन्यासी बिल्कुलै एक अर्काका उल्टा छन्। र मनमा जबसम्म वैराग्य आउँदैन पूर्ण रूपमा, तबसम्म मनमा पूर्ण वैराग्य आएर संसार परित्याग गर्छ भने त्यसलाई गुण मानेको छ शास्त्रले। जस्तो ठुल्ठुला भक्तहरू हुनुहुन्छ, तीव्र वैराग्य आयो र उसले सबै थोक परित्याग गरेर भगवानको खोजीमा हिँड्यो, त्यो गुण हो। तर जसको मनमा वैराग्य छैन, पलायनवाद भन्छ नि, एउटा शास्त्रमा आउँछ, केही गर्न नसकेपछि अनि भगवानको खोजी गर्न हिँडेको, भित्र वैराग्य छैन तर देखावटी मान्छेले गर्छ भने त्यो गुण हुँदैन। फेरि आफूले आफ्नो कर्तव्य पुरा गर्न नसकेर, आफ्नो क्षेत्रको काम कर्तव्य पुरा गर्न नसकेर पलायनवाद हुनु भनेको त चाहिँ घर छोडेर, परिवार छोडेर, मनमा वैराग्य छैन, मनमा राग भरिएको छ अनि अल्छी गरेर घर छोडेर हिँड्नु, म त ईश्वरको खोजीमा हिँडेँ, अब मलाई आयो वैराग्य भनेर हिँड्छ भने त्यसलाई शास्त्रले कहिले पनि गुण मान्दैन, त्यसलाई दोष मानिन्छ। प्रौढ वैराग्य, एकदम परिपक्व वैराग्य आएर सुखदेव स्वामीजी जस्तो, कुरै स्वामीजीको जस्तो, रामानुज स्वामीजीको जस्तो, जसरी सन्यास दीक्षा लिनुभयो, कति वैराग्य आएर उहाँले लिनुभयो, त्यस्तो प्रौढ वैराग्य, एकदम परिपक्व वैराग्य आएर फुत्त निस्किनु त्यो चाहिँ गुण हो। तर त्यो परिपक्वता नआइकन त्यो पलायनवाद भनेर शास्त्रले भनेको छ, त्यसलाई गुण मानिँदैन, दोष मानिन्छ परिस्थिति अनुसार। त भगवानको खोजी गरेर हिँड्नु त राम्रो हो, शास्त्रमा राम्रै राम्रो भजन गरेर हिँड्नु, तर आफ्नो कर्तव्य पुरा नगरिकन छोडेर हिँड्नु त्यसलाई राम्रो मानेको छैन, त्यसलाई दोषै नै मान्दछ। जब व्यक्तिले यो गुणदोषको व्यवस्थालाई राम्ररी जान्दछ, यो गुणदोष केवल वस्तुमा मात्र छ, परमार्थसँग यसको कुनै सम्बन्ध रहेन रहेछ, यसको मसँग पनि आत्मासँग यसको कुनै सम्बन्ध छैन, यो व्यवहारका लागि मात्र यो गुणदोषको व्यवस्था रहेछ। यो व्यवहारिक जीवन सुधार्नका लागि मात्र शास्त्रले बनाएका यी सीमाहरू रहेछन् भनेर जुन दिन यो जीवात्मालाई त पूर्ण बोध हुन्छ। तब त्यसले यो जीवले यी सबै गुणदोषहरूलाई परित्याग गरेर अब आइहाल्यो यहाँ सर्वधर्मान परित्यज्य। भगवान्ले भन्न खोज्नु पनि यही भएको छ शास्त्रमा पनि, जब उसलाई बोध हुन्छ यी सबै सीमाहरू त यो व्यवहारका लागि बनाएको, यसको परमार्थसँग कुनै सम्बन्ध छैन, यो अल्टिमेट सत्य पनि होइन, एकैछिनमा परिवर्तन भइरहेको छ। त्यो सबै जानेर उसले सबै हात उठाउँछ र आत्मसमर्पण गर्दछ जीवात्माले। त वास्तवमा शास्त्रमा यो गुणदोषको व्यवस्था पनि राम्रोलाई पक्र नराम्रोलाई त्याग त्यसैमै सीमित बनाउनु होइन, त्यसको बोध गराएर त्यहाँभन्दा माथि उठाउनु, त्यो गुणदोषलाई परित्याग गरेर भगवानका शरणमा पुर्याउनु नै यो शास्त्रको मूल उद्देश्य हो। भगवत शरणागति नै प्रतिपादन गर्दछन् र गुणदोषबाट माथि उठेर भगवानका शरणमा पुर्याउनु नै शास्त्रको एकमात्र स्वार्थ हो। परम स्वार्थ भनेको परम अर्थ, परम प्रयोजन भनेकै जीवलाई त्यो तत्त्वको बोध गराउनु, जीवलाई भगवानका शरणमा ल्याइ पुर्याउनु नै यो शास्त्रको स्वार्थ हो। त्यही बताउनका लागि नै धेरै धेरै वर्णन गर्दछन्, धेरै तरिकाले जीवलाई शिक्षा दिएका हुन्छन्। त वास्तवमा यो श्लोकको हामीहरूले अनुभव गर्ने भने यसले जो वास्तविक हामीहरूका लागि के निर्देशन गरौँ भन्दा यसमा पनि शरणागति हामीहरूले अनुभव गर्न सक्छौँ। यो गुणदोष यो वस्तुनिष्ठ होइन, यो शास्त्रले एउटा व्यवहारलाई सिद्ध गर्नका लागि बनाएको एउटा सीमाहरू हो। यो दुईटाबाट माथि उठेर यो जीवन भगवानमा समर्पित गर्नु, सुम्पिनु र ढुक्क भएर बस्नु भन्ने यो 16 यो श्लोकको अर्थ हामीहरूले अनुभव गर्यौँ। यो एकादश स्कन्धको 21 को 16औं श्लोक क्वचित गुणविदोष स्यात् हजुरहरूले बुझ्नुभयो होला। अनि अब अर्को 17मा भन्नुहुन्छ समान कर्माचरणम पतितानां च पातकम औत्पत्तिको गुण सङ्गो न शयान पतत्यथ भनेर यहाँ बताउँदै हुनुहुन्छ। अब जो लडेका छन्, अब भुइँमा सुतेको व्यक्ति, खाटमा सुतेको व्यक्ति पो लड्न सक्छ। अब पहिलेदेखि नै जो पतित छ भुइँमै सुतेको छ भने अब त्यसलाई लड्ने कुनै डर पनि हुँदैन भने दृष्टान्त, खाटमा सुतेको र भुइँमा सुतेको व्यक्तिको दृष्टान्त दिएर यहाँ बताउँदै हुनुहुन्छ जो व्यक्तिहरू पहिलेदेखि नै पतित भनेको नराम्रो कर्म गर्नेवाला छन्, जसले जीवनमा नराम्रा नराम्रा कर्महरू गरेर बसेका छन्, जो आफ्नो स्तरबाट जो गिरेका छन्। पतित भनेको गिर्नु, लड्नु, उनीहरूको जो स्तर हो त्यो स्तरबाट तल खस्नु, मर्यादा सबैको आफ्नो आश्रम, आफ्नो वर्ण होइन, आफ्नो बुद्धि, आफ्नो क्षमता छ, सबैमा छ। त्यो हुँदा हुँदै पनि त्यो स्तरबाट व्यक्ति तल खस्नुलाई, त्यसलाई त्यो ज्ञानलाई सदुपयोग नगर्नु, त्यो आफ्नो अधिकारलाई सदुपयोग नगर्नु, त्यसलाई पनि तल पतित भनिन्छ। तल खसेको छ, आफ्नो स्तरबाट जो तल गिरेका छन्, पतित छन्। तिनीहरूले जो पतित छन्, नराम्रो काम गरिरहेका छन्, उनीहरूले जति नराम्रो गरे पनि के चाहिँ भयो र? उनीहरूको त नराम्रो छँदैछ, उनीहरूको परमार्थ त बिग्रिसकेको छ। त्यो पतित व्यक्तिले जति नराम्रो गरे पनि, जति नै हानि काम गरे पनि, दुराचारी गरे पनि, अनाचार व्यभिचार गरे पनि उनीहरूलाई नयाँ थप पाप के लाग्छ भन्नु, उनीहरू त गिरेकै छन्। लाग्दैन भन्ने होइन, त्यो एउटा सञ्चित कर्म हुन्छ। सञ्चित पापमा त त्यो राम्रो नराम्रो बस्छ, गएर जम्मा हुन्छ। तर उनीहरूको जीवनमा त्यो जतिसुकै नराम्रो कर्म त्यो तत्काल प्रभावकारी हुँदैन। उनीहरू पतित छन्, नराम्रो काम गरेकै छन्, उनीहरूले जति नराम्रो गरे पनि त्यो नराम्रोको फलै त्यो पाइरहेका छन् भने उनीहरूलाई थप नराम्रो हुँदैन। त्यो सञ्चितमा गएर जम्मा हुन सक्छ। त नयाँ पाप के गर्नुपर्छ र उनीहरूले प्लस हुँदैन भन्ने एक अर्थ पनि यहाँ यो दृष्टान्तमा चाहिँ हामीले बुझ्न सक्छौँ। जसरी भुइँमा सुतेको मानिस भुइँमा शयन गरेको छ भने ओछ्यानबाट तल खस्ने उसमा डर हुँदै हुँदैन, किनभने ऊ लड्दैन, किनकि ऊ पहिले नै तल खाल्डामा पसिसकेको छ भने अरू खाल्डामा के जान्छ। जो इनारमा हिँड्दा हिँड्दै इनारमा लडेर गम्राङ गुम्रुङ परेको छ भने अब त्यहाँबाट तल ऊ कहाँ जाने ठाउँै छैन।
व्यक्ति सावधानता को हुनुपर्छ भन्दा जो माथि हिँडिरहेका छन्, जो उच्च स्तरमा हिँडेका छन् भने उनीहरू सावधान भएर भुइँमा हेरेर कहीँ खाल्डो छ कि कहीँ नराम्रो पो छ कि म कुन बाटो हिँड्दैछु भनेर खुब विचार गर्ने। तर जो हिलामा खसेका छन्, लतपत भएर डुबेर बसेका छन् खाल्डामा, उनीहरूले के ध्यान दिन्छन् र? उनीहरू पहिले नै पतित भइसकेका छन्। त जसरी त्यो पहिले नै लडे जस्तै यस संसारमा भुलेका हामी जति पनि संसारीहरू छौँ, यो संसारमा आसक्त हुनु भनेको यो औत्पत्तिक गुण हो, यो स्वभाव हो। औत्पत्तिक भनेको यो जन्मजात यो स्वभाव हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। यहाँ दृष्टान्त दिएर संसारका जीवात्माहरूलाई यहाँ बोध गराउँदै हुनुहुन्छ, यो त औत्पत्तिक हो। संसारमा आसक्त हुनु, यो प्रकृतिमा आसक्त हुनु, यो गृहस्थ धर्ममा जो परिवारप्रति, पति पत्नीप्रति, समाजप्रति यो स्नेह हुनु, आसक्ति हुनु, यो औत्पत्तिक स्वभाव मानेर यो भन्दै हुनुहुन्छ भगवान्ले। गृहस्थका लागि विशेष गरी यो कुनै नराम्रो होइन, यो जन्मजात यसको स्वभाव हुन्छ परिवारप्रति आसक्त हुनु, आफ्ना बन्धु बान्धव छोराछोरीमा आसक्त हुनु यो स्वाभाविक गुण हो गृहस्थ संसारी व्यक्तिहरूको। त हामी संसारका यी जीवहरू पहिले नै अज्ञानको भुइँमा, भुइँ तलमा सुतेका छन्, लडेका छन्। अब शास्त्रलाई झन् तल खसाल्नका लागि नियमहरू बनाएको होइन, ती सुतेका व्यक्तिलाई बिउजाउनका लागि, त्यो तलबाट खाल्डाबाट माथि उठाउनका लागि, भुइँबाट माथि उठाएर खाटमाथि राख्नका लागि, बढाउनका लागि नै यी शास्त्रका उपदेशहरू हुन्, तल खसाल्नका लागि होइनन्। बिस्तारै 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 बोध गराउँदै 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 त्यो स्थितिबाट माथि उठाउनु नै यो शास्त्रहरूको प्रयोजन हो भनेर यो श्लोकमा बताउँदै हुनुहुन्छ। औत्पत्तिको गुणसङ्गो न शयान पतत्यतः समान कर्मचरणं पतितानां न पातकम। नराम्रो कर्म गरेर पहिले नै पतित भएकालाई अरू के पाप लाग्ने डर हुन्छ र? वास्तवमा यहाँनिर एउटा आश्वासन पनि हामीहरूले लिन सक्छौँ हाम्रा आचार्यहरूको भनाइअनुसार अथवा गीता आदिमा पनि भन्नुभएको छ, जतिसुकै व्यक्ति पतित होस्, दुराचारी होस्, व्यभिचारी होस्, यदि भगवानको शरणमा जान्छ भने त्यो निर्भय हुन्छ, त्यो मुक्त हुन्छ। अपिचेत दुराचार भजते माम अनन्य भाग साधुरेव समन्तव्य भनेर गीताचार्यले बताउनु भएको छ गीतामा। त जस्तो सुकै व्यक्ति पापी भए पनि भगवानका शरणमा एकचोटि पर्छ भने त्यसका सारा पाप छुट्ने छन् र त्यसलाई अभय निर्भय बनाउनुहुन्छ भगवानले। यी भगवानका वचनहरू हुन्। त जीवनमा पाप छ भनेर डराउने पनि होइन। यदि भइहाल्यो, अन्जानमा भइहाल्यो अथवा स्वभावगत भइहाल्यो भने यदि हामी भगवानका शरणमा पुग्यौँ भने त्यसबाट हामी सहजै मुक्त हुन्छौँ। त्यही कुरा हामीहरूले यस श्लोकमा अनुभव गर्नुपर्दछ, डराउनु हुँदैन। र शास्त्रले गृहस्थहरूलाई यो स्वाभाविक आसक्ति हुने हुनाले सबै थोक त्याग गर भनेर उपदेश दिनुहुन्न। शास्त्रकारहरूले बिस्तारै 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 यो आफ्नो परिवारप्रतिको स्नेह छ, आफ्ना पति पत्नीप्रतिको स्नेह, समाजप्रतिको जो स्नेह छ, त्यसलाई बिस्तारै बिस्तारै भगवान्तिर फर्काउने। यो पनि भगवान्कै सेवा हो, यो परिवार पनि भगवान्कै हो, यो समाज पनि भगवान्कै हो, सबैका अन्तर्यामी भगवान नै हुनुहुन्छ भन्ने भावले, अन्तर्यामी परमात्मा नै हुनुहुन्छ भन्ने भावले परिवारमा पनि भगवत भाव, आफन्तजनमा पनि भगवत भाव, समाजमा पनि भगवत सेवाको भावले बिस्तारै बिस्तारै हाम्रा कर्महरू, हाम्रो आसक्ति परमात्मातिर फर्काउनु पर्छ, मोड्नु पर्दछ। हाम्रो जुन अन्तःकरणको जो वृत्ति छ अहिले संसारप्रति छ भने यो संसारलाई, परिवारलाई, जहाँ हाम्रो जन्मजात परिवारप्रतिको जो प्रेम छ त्यो भगवान्तिर हामीहरूले जोड्यौँ भने परिवारलाई नै भगवान्का परिवार हुन् भन्ने भावनाले मोड्न सक्यौँ भने हामीहरूको जो पारिवारिक सेवा हो त्यो पुरै सेवा भगवान्कै सेवामा परिणत हुन्छ, त्यसलाई बदल्न सकिन्छ। र शास्त्रले बिस्तारै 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 भावनात्मक रूपमा हाम्रो चित्तवृत्तिलाई बिस्तारै बिस्तारै परमात्मातिर मोड्नुहुन्छ। र ईश्वरमा लगेर जोड्नुहुन्छ। बिस्तारै बिस्तारै मोडेपछि भगवत भाव आउँछ र अन्तिममा उसले सबै समर्पण गर्छ। भगवान यी सबै त मेरै भगवानका हुन् भनेर आफूलाई पनि समर्पित गर्छ। जसरी बलिले एक एक पाइला गर्दै गर्दै, एक पाइला दुई पाइला गर्दै पुरै आफ्नो आत्मा पनि भगवानमा समर्पित गर्नुभएको थियो। यसरी हामीहरूले परिवर्तन गर्न सक्यौँ भने यो प्राकृतिक जो कैकर्य छ, यो जो मोह छ संसारप्रतिको, यो पनि भगवानको सेवामा परिणत हुन्छ। हामीहरूले यसरी आफ्नो जीवनलाई अगाडि बढाउन सकिन्छ। अब यसको रहस्यहरू बताउँदै हुनुहुन्छ। यत यतो निवर्तेत विमुच्यत ततस्ततः एष धर्म नृणाम क्षमा शोक मोह भयापह भनेर यहाँ बताउँदै हुनुहुन्छ। जब जब व्यक्तिले यी वस्तुहरूलाई त्याग गर्दै जान्छ, यी संसारमा आसक्ति भएका यी विषयहरू शब्द, स्पर्श, रूप, रस, गन्ध, अब के केमा यो आसक्त छ हाम्रो अन्तःकरण, यो संसारका भोगहरूबाट, संसारकै वस्तुहरूबाट जब जति जति यसले आफ्नो मनलाई हटाउँदै जान्छ, निवृत्त भनेको अलग गर्दै जान्छ, सांसारिक आसक्तिबाट अलग गर्दै जान्छ, ऊ त्यति त्यति नै परमात्मातर्फ अगाडि बढ्दै जान्छ। त्यो आसक्तिको बन्धनबाट मुक्त हुँदै जान्छ। एउटा वस्तुको आसक्ति कम भयो, एउटा बन्धनबाट मुक्त भयो, अर्कोबाट आसक्ति कम भयो, अर्को बन्धनबाट मुक्त भयो। त्यसरी जति जति यसको आसक्ति कम हुँदै जान्छ त्यति त्यति नै यो ती सांसारिक वस्तुहरूको बन्धनबाट, त्यो मागबाट, ती इच्छाहरूबाट मुक्त हुँदै जान्छ। यही नै वास्तवमा मानवका लागि कल्याणकारी धर्म भनेको यही हो। बिस्तारै बिस्तारै, एकैचोटि सकेन भने बिस्तारै बिस्तारै ती आवश्यकताहरू, त्यो मागहरूलाई कम गर्दै जानुपर्दछ, अलग हुनुपर्छ, निवृत्त हुँदै जानुपर्दछ। र यसरी परित्याग गर्दै अगाडि जान्छ भने संसारका वस्तुबाट यो मन हटेर, यो आसक्ति हटेर परमात्माका शरणमा यो जीवात्मा पुग्छ भने, भगवत प्रेमको जागरण हुन्छ भने यसले आत्मसमर्पण गर्छ र ढुक्क भएर भगवानका श्री चरणलाई नै उपाय र उपेय रूपले वर्ण गर्छ र यो जीवको जीवनबाट शोक, मोह र भय यो तिनटै नष्ट भएर जान्छ। र वास्तवमा सबैभन्दा ठुलो दुःख भनेकै यो शोक, मोह र भय भनेर बताइएको छ। श्रीमद् भागवतको निर्माण कार्य हुँदा जब वेदव्यासले यसको व्याख्या गर्नुभयो, यो चतुश्लोकी भागवतलाई 18,000 श्लोकमा उहाँले व्याख्या गर्नुभयो। व्याख्या गर्दा यही फलश्रुति बताउनु भएको छ। यस्यां वै श्रूयमाणायां कृष्णे परम पुरुषे भक्ति उत्पद्यते पुंसां शोक मोह भयपहा भनेर, भयापहा भनेर यसरी बताउनु भएको छ। जसलाई श्रवण गर्नाले मात्र शोक, मोह र भय यो तिनटै नष्ट हुन्छ, हराएर जान्छ। शोक पनि हुँदैन, मोह पनि हुँदैन, भय पनि हुँदैन। यो तिनटाले दुःख दिएको छ। यो हामीहरूले पहिलेका दिनहरूमा पनि यसका बारेमा चर्चा गरेकै छौँ। सबैभन्दा ठुलो दुःख व्यक्तिलाई शोकको हुन्छ। भूतकालले बितेको जो समय छ, बितेको समयलाई सोचेर अहिले वर्तमानमा दुखी हुनु यही त हो शोक। यो शोकबाट मुक्त हुनु पर्दछ। जो बितो बितो भनेर त्यतातिर ध्यान दिने होइन बितेको समयलाई। अब जो हो र आउने भविष्यको डर हुन्छ, अब कस्तो होला त्यो दिन, अब के होला, अबको एक वर्ष पछाडि के होला, कस्तो होला भनेर व्यक्ति डराइरहेका हुन्छ। र भविष्यको चिन्ता पनि गर्नु पर्दैन, शोकको यो भूतकालको शोक गर्नु पनि पर्दैन। र जो पल हामीले पाएका छौँ, जो वर्तमान क्षण छ, र यसमा मोहित नभइकन, यसमा सम्मोहित नभइकन, वर्तमानले मोह उत्पन्न गर्छ। वर्तमानमा व्यक्ति आफैमा सम्मोहित भएको हुन्छ। त्यो जो निर्माण भइरहेको छ विचित्र विचित्रका वस्तुहरूले आफूतिर खिचेका हुन्छन् र त्यसमा सम्मोहित नभइकन, सम्मोहित हुनु भनेको बुद्धि मुड हुनु, एकदम सजग भएर वर्तमान अवस्थालाई सजग भएर हामीहरूले सदुपयोग गर्न सक्नुपर्दछ। जो जीवन जो समय हामीले प्राप्त गरेका छौँ, वास्तवमा समय भनेको यो वर्तमानै त हो, जो हामीहरूलाई अनुभव भइरहेछ। भूतकाल बितिहाल्यो, अब भविष्य आउँदै आउँदैन, आउँदै कहिले पो आउँछ र भविष्य वर्तमानै भएर आउने हो। र वास्तवमा हाम्रो समय भनेको यही वर्तमानै हो। यो वर्तमानमा हामी सजग भएर यसको सदुपयोग गर्न सकिएन भने यो मानव जीवन व्यर्थ हुन्छ। र वास्तवमा यो शास्त्रको उद्देश्य पनि यहाँ यही भन्दै हुनुहुन्छ, जब व्यक्ति आसक्तिबाट पर जान्छ, यो संसारका भोगबाट, संसारका वस्तुबाट अनासक्त हुन्छ, निवृत्त हुन्छ र त्याग्दै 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 यसमा केही सार छैन भन्दै अगाडि बढ्दछ। अगाडि बढिसकेपछि उसलाई जो परम मूल वस्तुको बोध हुन्छ, परमात्माको बोध हुन्छ र परमात्माका शरणमा पर्दछ। परमात्माका शरणमा परिसकेपछि शोक, मोह र भय उसको जीवनमा रहँदैन। किन भन्दा भगवानका शरणमा गइसकेपछि शोक, मोह, भय स्वतः नष्ट हुन्छन्। उस जीवले केही गर्नु पर्दैन। एउटा 6 महिनाको बालक आमाका काखमा सुत्दा उसलाई के को चिन्ता हुन्छ, के को डर हुन्छ, मलाई कसैले केही गर्छन् भन्ने? केही निर्ढुक्क भएर जसरी निदाउँदछ एउटा बालक, सानो बालक, अज्ञानी बालक जसरी आमाका काखमा निर्भय भएर ऊ सुत्दछ, निदाउँदछ, बस्दछ, त्यही त शरणागति हुनु भनेको आमाको भगवानका काखमा जानु हो। भगवानका श्री चरणमा आफूलाई समर्पित गर्नु, भगवानका काखमा राखिसकेपछि, भगवानका चरणमा आफूलाई सुम्पिसकेपछि अब त्यहाँ के को डर हुन्छ र के को भय हुन्छ? त्यो बालकलाई जसरी बालक निश्चिन्त भएर बस्दछ त्यस्तै चेतनको स्थिति हुनुपर्दछ। ढुक्क आनन्दै आनन्द, केहीको भय हुनु, अब के गर्ने कसो गर्ने भनेर त्यो भयभीत हुनु पर्दैन। त्यो भयभीत हुनु पर्दैन भनेको केही नै नगर्नु जीवनका लागि भन्ने अर्थ पनि होइन। आफ्नो रक्षाका लागि उसले कुनै परिश्रम गर्नु पर्दैन, आफ्नो योगक्षेमकै लागि भनेर कुनै केही गर्नु पर्दैन। भगवत कैङ्कर्य बुद्धिले भगवानको सेवाका रूपमा हामीहरूले गर्ने हो, तर उपाय बुद्धिले हामीहरूले केही पनि यो कर्म गरेर मेरो यो यति फल मिल्छ, यो गरेर म यसो गर्छु त्यसो गर्छु भन्ने भावले गर्नु हुँदैन। भगवानमा समर्पित भइसकेपछि, शरणागत भइसकेपछि त्यो जसरी बालक निर्ढुक्क भएर बसेको हुन्छ त्यसै गरी बस्ने र भगवानले दिएका त्यो आफ्ना जो कर्तव्यहरू छन् त्यसलाई त भगवत कैङ्कर्यका रूपमा, आचार्य सेवाका रूपमा, भागवतको सेवाका रूपमा हामीहरूले, भगवत सेवाका रूपमा हामीहरूले त्यसलाई निरन्तर अगाडि बढाउन सक्दछौँ भनेर यहाँ बताउँदै हुनुहुन्छ। यतो यतो निवर्तेत विमुच्येतस्ततस्तत, जहाँ जहाँबाट जुन जुन विषयबाट निवृत्त हुन्छ, अलग हुन्छ, निवृत्त एउटा प्रवृत्ति मार्ग छ, एउटा निवृत्ति मार्ग छ, एउटा श्रेय मार्ग छ, अर्को प्रिय मार्ग छ भनेर हजुरहरूले आचार्यका श्रीमुखबाट, गुरुहरूबाट यो सुन्नु नै भएको छ। एउटा निवृत्ति मार्ग हुन्छ, अलग हुने मार्ग, अर्को हुन्छ प्रवृत्ति मार्ग भनेको प्रत्येक वस्तु यो पनि चाहियो त्यो पनि चाहियो भए जति सबै प्राप्तिका लागि लागि परेका हुन्छन्, त्यो प्रवृत्ति मार्ग हो। त्यो सबैबाट अलग भएर कहिले मुक्त पाउने? र शास्त्रमा अर्को निवृत्ति मार्गको पनि वर्णन गरेको छ, संसारमा केही छैन त्यसदेखि अलग हो भनेर। त्यो निवृत्ति मार्गमा लागिसकेपछि जति जति व्यक्ति निवृत्त हुन्छ, आसक्ति छुट्दै जान्छ, त्यति त्यति यो भगवानको भक्ति परम आसक्ति बढ्दछ। संसारको आसक्ति कम नभइकन परमात्मामा आसक्ति बढ्दैन। वास्तवमा एउटा सामान्य नियम छ, वासनाले वासनालाई काट्छ, आसक्तिले आसक्तिलाई काट्दछ, सम्बन्धले सम्बन्धलाई काट्दछ। हजुरहरूले विचार गर्नुभएको होला, कसैसँग राम्रो सम्बन्ध छ भने अन्य सम्बन्ध आफै त्यहाँ फिका हुँदै जान्छ। यो पनि हजुरहरूले विचार गर्नुभएको होला। सम्बन्धमा ले सम्बन्धलाई काट्दछ, आसक्तिले आसक्तिलाई काट्दछ, वासनाले वासनालाई काट्दछ, कर्मले पनि कहिलेकाहीँ त्यो असत्कर्मलाई काट्दछ। कुनै सत्कर्म हामीहरूले धारण गर्ने एउटा नियममा बस्ने भने ती स्वतः हुने ती निषिद्धाचरणहरू जो स्वाभाविक रूपमा राम्रो अनुष्ठान अथवा राम्रो कार्य हामीहरूले जानेर बुद्धिपूर्वक कुनै स्वीकार नगर्ने हो भने स्वाभाविक रूपले नराम्रो कर्म व्यक्तिबाट हुन्छ। त ती असत्कर्मलाई ती सत्कर्मले काट्दछ, रिप्लेस गर्छ, सत्कर्म उसको जीवनमा आउँदछ। यो नियम हो। वासनालाई वासनाले, आसक्तिलाई आसक्तिले, कर्मलाई कर्मले कम गर्न सकिन्छ, नराम्रो कर्मलाई राम्रो कर्मले दबाउन सकिन्छ, यो नियम हो। र जब संसारको आसक्ति कम हुन्छ, संसारबाट व्यक्ति निवृत्त हुन्छ भने त्यो केले हो भन्दा भगवत आसक्तिले, भगवत प्रेम नभइकन हुँदैन। जति जति संसार छोड्दै जान्छ त्यति त्यति भगवत प्रीति, भगवत आसक्ति बढ्दै जान्छ र त्यो आसक्तिले भगवानका श्रीचरणमा पुर्याउँछ र सर्वस्व अर्पण गरेर ढुक्क भएर बस्दछ र उसको जीवनको शोक मोह भय सबै समाप्त भएर जान्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। शोक मोह भयावह भनेर यो बताउनुहुन्छ। शोक मोह भयावह एष धर्मो नृणाम क्षमा, यही नै धर्म हो, कल्याणकारी धर्म भनेकै यही हो, आसक्तिलाई कम गर्नु भन्दै हुनुहुन्छ, संसारको आसक्तिलाई कम गर्नु। अब यहाँ 19 र 20 श्लोकमा यो चेतना नष्ट कसरी हुन्छ, यो एकदमै गीतामा पनि छ, गीताको जस्तै यहाँ बताउँदै हुनुहुन्छ। यो चेतना, यो मानव चेतना यो जड कसरी हुन्छ, यो मृततुल्य हुने प्रक्रियाहरू के के हुन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। विषयेषु गुणाध्यासात् पुंस सङ्गस्ततो भवेत्, सङ्गात् तत्र भवेत् काम, कामादेव कलेर्निर्णाम, कलेर दुर्विषः क्रोध तमस्तमनुवर्तते, तमसा ग्रस्यते पुंसः चेतना व्यापिनी द्रुतम भनेर यसरी चेतनाको नष्ट कसरी हुन्छ, व्यक्तिको चेतनालाई नाश गर्ने यी प्रक्रियाहरू यी के के हुन्, यी खुड्किलाहरूका बारेमा यहाँ बताउँदै हुनुहुन्छ क्रमिक रूपमा। विषयेषु गुणाध्यासात् पुंस सङ्गस्ततो भवेत् भनेर यहाँ हाम्रो चेतना, हाम्रो बुद्धि, यद्यपि हामी भगवानका अंश हौँ, हो यो चैतन्य भगवानबाटै प्रकाश, यो चेतना भगवानकै प्रकाश हो। र पनि हामी भगवानको हुँदा हुँदै पनि हाम्रो बुद्धि नष्ट कसरी हुन्छ भन्दा बुद्धि नष्ट हुने, यो व्यक्तित्व नष्ट हुने यी छ सातवटा खुड्किलाहरू क्रमै रूपले यहाँ भगवानले बताउँदै हुनुहुन्छ। विषयेषु गुणाध्यासा भन्ने विषय भनेको यी संसारका पदार्थहरू, शब्द स्पर्श रूप रस गन्ध। अब हामीहरूलाई के चाहिएको छ त्यो विषयमा? आज घोडा चाहिएको होला, गाडी चाहिएको होला, घर चाहिएको होला, परिवार चाहिएको होला, यस्ता यस्ता संसारका विषयहरू हुन्छन्, यी कामहरू हुन्छन्। त पहिलो हो विषयेषु गुणाध्यास। गुणाध्यास, विषयेषु गुणाध्यास। गुणाध्यास भनेको यो वस्तुहरूमा लाई राम्रो देख्नु, सुख देख्नु, यो वस्तु मेरा लागि राम्रो छ, यो मेरा लागि यो हित गर्छ, यसले मेरो हित गर्छ भन्नु यो विषयको गुणाध्यास हो। अध्यास, त्यो गुणहरूको आरोप गर्नु, यो मेरा लागि अनुकूल छ। यो संसारका जति पनि भौतिक भोगहरू छन्, भौतिक भोगहरू, विषयहरू जति पनि छ, आहा यो कस्तो राम्रो, आहा यो कस्तो राम्रो, यो मेरा लागि कति उपयोगी होला, यसले मेरो हित गर्छ, यसले मलाई सुख दिन्छ भनेर कल्पना गर्नु, बार बार त्यो वस्तुहरूको मनमा सकारात्मक विचारहरू आउनु भौतिक यी भोगहरूप्रति, यसलाई भनिन्छ गुणाध्यास। र गुणाध्यास भइसकेपछि अर्को हुन्छ सङ्ग। सङ्ग भनेको आसक्ति, यसलाई लत पनि हामीले नेपालीमा भन्न सक्छौँ। सङ्ग भनेको लत, त्यो वस्तुमा, संसारका वस्तुमा महत्त्व बुद्धि भइसकेपछि वस्तुमा हामीहरूले सुख देख्न थाल्यौँ, यो कति राम्रो छ, आहा आहा भन्न थाल्यौँ भने त्यसको निरन्तर चिन्तन हुन्छ। जतिखेर पनि त्यही वस्तु हाम्रो मन मस्तिष्कमा घुमिरहन्छ, त्यसलाई भनिन्छ सङ्ग। सङ्ग भनेको आसक्ति, अति आसक्ति, त्यसको चिन्तन भइरहेपछि त्यसप्रति आसक्ति बढेर जान्छ। पहिले गुणाध्यास, ए संसारका वस्तुमा सुख देख्नु, गुण देख्नु, यो राम्रो हो भन्नु र त्यसलाई प्राप्त गर्न आसक्त हुनु, त्यो वस्तुको निरन्तर चिन्तन गर्नु, प्राप्त गर्न निरन्तर त्यो वस्तुको चिन्तन हुनु मनमा, यसलाई सङ्ग भनिन्छ। तीव्र आसक्ति उत्पन्न हुन्छ। त्यस पछाडि काम, आसक्तिपछि काम भनेको इच्छा, तृष्णा। जब यो तृष्णा आसक्ति बढ्दछ, त्यो लत आसक्ति बढिसकेपछि त्यो वस्तुलाई प्राप्त गर्नका लागि काम उत्पन्न हुन्छ। काम भनेको जुनसुकै हालतमा त्यो मलाई नै मिल्नुपर्छ, अरूलाई त्यो मिल्नु भएन। त्यो वस्तु मेरै हातमा आउनु पर्यो, मेरै लागि बनेको हो, त्यो अरूका लागि होइन भन्ने एक प्रकारको त्यो तीव्र कामना बढेर जान्छ। पाउने इच्छा वा त्यो कामना बढ्दै बढ्दै जान्छ। जब त्यो तीव्र मेरै लागि हो, म बाहेक त्यो कसैले पनि प्राप्त गर्न सक्दैन भन्ने भावना आउँछ। त्यो भावना आइसकेपछि अब कलह हुने त भइहाल्यो। त्यस पछाडि आउँछ कली। कली भनेको कलह, यो झगडा। संसारमा वस्तुहरू कम छन्, अब यसका मागहरू धेरै छ, पदार्थ कम छ, वस्तु कम भएपछि झगडा हुने त भइहाल्यो। थोरै छन् संसारमा वस्तुहरू, कामना धेरै भएपछि अब सबै व्यक्ति संसारका राम्रा जस्तै उपयोगी जति मेरै मात्र अधिकारमा होस्, मेरै मुठीमा होस् भन्ने चाहन्छ। हरेक क्षेत्रमा हरेक व्यक्तिको चाहना राम्रो जति सबै मेरो अन्डरमा होस्, मेरो अनुकूल होस्, मेरो मुठीमा होस् भन्ने चाहन्छ। वस्तु थोरै छन्, मागहरू धेरै छ, आफ्ना गोजीमा राख्न चाहन्छन्, कामनाहरू धेरै छन्। यसरी कामना धेरै भइसकेपछि त्यो वस्तुको माग धेरै छ, वस्तु कम उत्पादन छ भने त्यहाँ झगडा हुने त भइहाल्यो। जस्तो एउटा नोकरीका लागि प्रतिस्पर्धा हुन्छ, एउटा कुनै प्रचार आयो, विज्ञापन आयो, यहाँ यति मान्छे चाहिएको छ, 5जना चाहिएको छ, 50,000ले 5 लाखले त्यहाँ निवेदन दिन्छ। सबैको चाहना हुन्छ त्यो मलाई प्राप्त होस्, मेरा लागि त त्यो त मेरै लागि बनेको हो भन्ने त्यो कामना हुन्छ, त्यो प्रतिस्पर्धा हुन्छ नि एक प्रकारको। त्यो त एउटा राम्रो प्रतिस्पर्धा हो, त्यो ठिकै हो, तर संसारका वस्तुहरूमा त्यो तरिकाको हुँदैन। त्यहाँ झगडा पनि हुनसक्छ, कुटाकुट पनि हुनसक्छ त्यो वस्तुलाई प्राप्त गर्नको लागि। कुर्सीका लागि देखिरहेका छौँ, कुर्सीका लागि, भोगका लागि व्यक्तिहरू मर्न मार्न तयार छन्। त्यो केले भन्दा यही यो कामको पहिलो क्रम हो गुणाध्यास, गुणाध्यासपछि सङ्ग, सङ्गपछि काम, कामपछि कलह। यो प्रक्रिया यसरी हाम्रो बुद्धि क्रमै रूपमा नष्ट हुँदै जान्छ, झगडा आउँछ। त्यस पछाडि के हुन्छ भन्दा कलीपछि कलह झगडापछि क्रोध र तम बताउँदै हुनुहुन्छ। क्रोध भनेको असह्य रिस, सहन गर्नै नसक्ने त्यो रिस उत्पन्न हुन्छ, क्रोध उत्पन्न हुन्छ। क्रोधम कस्मात् भन्दा कम सुखम ऋणधिति क्रोध भनेर निरुक्तमा यस्ता व्याख्या गर्नुभएको छ। क्रोधलाई क्रोध किन भनेको अरे भन्दा त्यहाँ भन्नुहुन्छ निरुक्तमा, हाम्रो हृदयमा एउटा सुखको झरना झर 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 झरिरहेछ, सुखै सुख आनन्दै आनन्दको एउटा झरना छ। जब रिस उठ्छ व्यक्तिलाई, हामीले महसुस त गरेका छौँ रिस उठ्दाखेरिको अवस्था। रिस उठ्दाखेरि त्यो सुखहरू, त्यो आनन्दहरू हाम्रो अन्तःकरणबाट कहाँ हराउँछ हराउँछ। जो सुखको सरोवर हो, सुखको जो झरना हो, आनन्दको झरना क्षणभरमा सबै नष्ट भएर जान्छ। त्यही भएर क्रोधलाई क्रोध भनेको। हाम्रो हृदयको आनन्द, हाम्रो हृदयको सुख, हाम्रो शान्ति सब क्षणभरमा पुरै डढेलो लगाइदिने जो तत्त्व हो, त्यो तत्त्वलाई भनिन्छ क्रोध। त्यस पछाडि उत्पन्न हुन्छ कलीबाट क्रोध, असह्य रिस। र तम भनेको अज्ञान। असह्य रिस उत्पन्न भयो भने के हुन्छ भन्दा तम अन्धकार छाउँछ हैन, बुद्धि नष्ट हुन्छ, अज्ञानले ढाक्दछ। के बोल्ने के गर्ने, अगाडिको व्यक्ति को हो, मैले मान्ने मान्छे हो कि कस्तो व्यक्ति हो, प्रतिष्ठित व्यक्ति हो कि भन्ने थाहै हुँदैन। असह्य रिस उठिसकेपछि बुद्धि विवेक ठप्प बन्द हुन्छ। क्रोधको चस्मा आँखामा लगाइसकेपछि अगाडिको व्यक्ति जोसुकै होस्, अब व्यक्ति त बुरुकै भइहाल्छ, त्यहाँ मर्यादा सबै हराउँछ, नष्ट हुन्छ, बुद्धि खतम पार्छ। क्रोधले सबभन्दा पहिले कहाँ हान्छ भन्दा बुद्धिलाई। हाम्रो सुख त नष्ट भइहाल्यो तुरुन्तै, आनन्द जो सद्भावहरू थियो त्यो सेकेन्डमा नष्ट गरिदिन्छ, सेकेन्डमा, एक सेकेन्ड पनि लाग्दैन, सबै नष्ट हुन्छ। अनि जो हाम्रो बुद्धि हो, अगाडि हेर्ने देख्ने विवेक विचार गर्ने, त्यो पनि खतम, आनन्द पनि खतम, बुद्धि विचार पनि खतम गर्छ। यो क्रोध भनेको यति खतरनाक हो। तम भनेको अज्ञान, कलह र यो झगडाबाट कलह र झगडाबाट उत्पन्न हुने जो रिस, जो क्रोध छ, त्यसले हाम्रो बुद्धिलाई अन्धकार बनाउँदछ, बुद्धिमा अन्धकार छाउँदछ, बाधा लाग्दछ। त्यस पछाडि अर्को क्रम हो, के हुन्छ त बुद्धिमा यो तम छायो भने, बुद्धि नष्ट भयो भने के हुन्छ भन्दा विनाश हुन्छ, चेतनाको विनाश भन्दै हुन्छ। तमसाग्रस्यते पुंस चेतना व्यापिनी द्रुतम, जो यो चेतना हो हाम्रो, यो चेतना आफै नष्ट हुँदै जान्छ द्रुत गतिमा, बिल्कुल मृततुल्य हुन्छ। तमसा ग्रस्यते है, अन्धकारले छाउने बित्तिकै हाम्रो चेतना विनाशतिर अगाडि बढ्छ, जड जस्तो हुन्छ। मृततुल्य भनेको जिउँदो लास भनिन्छ नि, काम नगर्ने होइन। जिउँदो लास भनेको कसैलाई भन्ने, केही बुद्धिले काम गर्दैन भने, सबै इन्द्रियहरूले केही काम गर्दैन, त्यसलाई जिउँदो लास भन्छ। लास पनि भन्छ, जिउँदो पनि भन्छ, भनेको कामै नगर्ने, स्वास्थ्य चलिरहेछ तर बिल्कुल काम गर्दैन भने जस्तै त मृततुल्य हाम्रो चेतना बन्दछ होइन। यो अन्धकारले, यो तमोगुणले, तमले मानिसको यो व्यापक चेतनालाई तीव्र गतिमा ग्रसित गर्दछ र भुल्दछौँ हामी के गर्ने के नगर्ने, मेरो कर्तव्य के हो, मैले गर्नुपर्ने के हो, मैले गर्नु नहुने के हो भन्ने थाहा पाइँदैन। त्यो बेलामा त्यो सोच, त्यो बुद्धि सबै नष्ट हुन्छ, मृततुल्य बन्छ व्यक्ति भनेर यहाँ बताउँदै हुनुहुन्छ। तया अब 19 र 20 को यो बोध गर्नुभयो। अब 21 मा भन्दै हुनुहुन्छ, तया विरहित साधु जन्तु शून्याय कल्पते ततस्य स्वार्थ विभ्रंशो मूर्छितस्य मृतस्य च भनेर यहाँ भगवानले हे साधु भनेर सम्बोधन गर्दै हुनुहुन्छ। यस पछाडिको स्थिति बताउनुहुन्छ उद्धवजीलाई भगवानले। जब व्यक्तिले आफ्नो व्यापक चेतना तया विरहित साधु, तया भनेको चेतना, बुद्धिनाश प्रणश्यति भने अनुसार गीतामा पनि भन्नुभएको छ। अब यहाँ क्रोधस्तमवर्तते तमसाग्रस्यते पुंस चेतना व्यापिनी द्रुतम भन्ने जो माथि छ, चेतना नष्ट हुन्छ व्यापक रूपले, हाम्रो जो कर्तव्य अकर्तव्य बोध हो त्यो नष्ट हुँदै जान्छ भनेर जो माथि बताउनु भएको छ त्यसलाई अझ पुष्ट गरी बताउँदै हुनुहुन्छ। जब मनुष्यले आफ्नो व्यापक चेतना, तया भनेको चेतनाबाट अलग हुन्छ, चेतनालाई जब व्यक्तिले नष्ट गर्दछ त चेतनादेखि विमुख हुन्छ। चैतन्य त नष्ट हुँदैन, चेतना त कहीँ लुकेको हुन्छ, त्यसदेखि विमुख हुन्छ। त्यो चेतनालाई छोडेर क्रोधका पछाडि दौडिन्छ, क्रोधसँग एकाकार हुन्छ, त्यो अज्ञानसँग एकाकार। त्यतिखेर ज्ञान हुँदैन भन्ने पनि होइन है। त क्रोध उठेको बेलामा शान्ति नहुने, शान्ति त नष्ट भएको हुँदैन, शान्ति बिचरा एउटा कुनामा बसिरहेको हुन्छ, त आनन्द पनि एउटा कुनामा बसिरहेको हुन्छ, तर त्यतातिर हामी ध्यानै दिँदैनौँ। क्रोधका पछाडि दौडिन्छौँ, झगडा पछाडि दौडेका छौँ त होइन। अज्ञानले ढाकेको बेलामा ज्ञान चाहिँ पुरै नष्ट हुन्छ त त्यतिखेर भन्दा ज्ञान पनि रहन्छ, कहीँ लुकेको हुन्छ, एक्लै बसिरहेको हुन्छ, त्यतातिर हाम्रो ध्यानै हुँदैन। त यहाँ यही बताउँदै हुनुहुन्छ, त चेतनाबाट जब व्यक्ति विमुख हुन्छ तब त्यो प्राणी के हुन्छ अरे भन्दा शून्य। शून्य भनेको खालीपन, निर्जीव जस्तो, उसको जीवन व्यर्थ बन्दछ। चेतना बिनाको मूर्छित अवस्था जस्तो, बेहोसी जस्तो हुन्छ। र यस्तो बेहोसी भयो भने जन्तु हो शून्य, जन्तु भन्दै भन्दै हुनुहुन्छ। त्यो चेतना बिनाकोलाई त हरेकमा त अलिअलि त चेतना छ, हरेक प्राणीमा जीव मात्रामा थोरै मात्रामा चेतना हुन्छ। त्यो चेतनादेखि हामी अलग भयौँ भने त्यो त जन्तु नै भइहाल्यो नि, मानवीय भयो पशुभन्दा। ज्ञानेन हीन हीना पशु समाना भनेर बताएको छ। ज्ञानहीन व्यक्ति पशु समान भनेर त यद्यपि बताएको छ। पशुले त आफ्नो चेतना अनुसारको कार्य गरेकै हुन्छ। अब मानव भएर त्यो चेतनादेखि विमुख भयो भने त्यो पशु समान होइन, पशु समान होइन, पशुभन्दा तल गएको हुन्छ। पशुभन्दा माथिको व्यक्ति गिरेर पशु बन्छ भने त्योभन्दा तल गइहाल्यो यतिकै पनि, उसले चेतनाको दुरुपयोग गर्यो। पशु त स्वभावले नै पशु छ, बिचरा उसले आफ्नो पशु त अनुसारको काम गरेकै छ, जीवनयापन गरेकै छ। र यही बताउँदै हुनुहुन्छ, त्यो शून्य हुन्छ।
बेहोस हुन्छ। अब शून्य चेतना नै नष्ट भए, शून्य बेहोस भएपछि उसको जो परमार्थ हो, ततोस्य स्वार्थ विभ्रंशो मूर्छितस्य मृतस्य च, त्यो मरे तुल्य मरे समान त्यो मूर्छित व्यक्तिले आफ्नो स्वार्थबाट ऊ भ्रंश हुन्छ। स्वार्थ भ्रंश भनेको विनाश, आफ्नो स्वरूपलाई बिर्सिन्छ। स्वार्थ भनेको परम अर्थ, जो आफ्नो अर्थ हो, उत्तम अर्थ के हो भन्दा म भगवानको हुँ भन्ने जो चेतना, जो ज्ञान हो, त्यो पनि नष्ट हुन्छ र भगवत प्राप्तिमा पनि ठुलो बाधक हुन्छ, त्यो मृततुल्य हुन्छ भनेर यहाँ मृतस्य च मूर्छितस्य मृतस्य च भन्दै हुनुहुन्छ। त्यो मृततुल्य हुन्छ, त्यसले आफ्नो स्वार्थलाई पुरा गर्न सक्दैन, परमार्थलाई प्राप्त गर्न सक्दैन। अब अगाडि भगवानले भन्दै हुनुहुन्छ 22मा, विषयाभिनिवेशेन नात्मानं वेद न परं वृक्ष जीविकया जीवन व्यर्थं वस्त्रेव यस्वसन् भनेर बताउँदै हुनुहुन्छ। त्यस्तो व्यक्तिको जीवन कस्तो हो भनेर यहाँ निन्दा गर्दै हुनुहुन्छ। विषयाभिनिवेशेन नात्मानं न आत्मानं वेद नापरम भनेर बताउँदै हुनुहुन्छ। जब यो संसारी मानिस यो संसारका भौतिक विषय र भोगहरूमा अभिनिविष्ट, अभिनिवेशेन भनेको अभिनिविष्ट पूर्ण रूपमा यो संसारका वस्तुहरूमा आसक्त भएर डुब्दछ भने नात्मानं न आत्मानं वेद भन्दै हुनुहुन्छ। उसले न त आफ्नो वास्तविक स्वरूपलाई जान्न सक्दछ, जान्नै सक्दैन। जति जति विषयमा आसक्त हुन्छ, यी संसारका यी भौतिक पदार्थहरूमा व्यक्ति आसक्त भयो भने उसलाई चेतनातिर त मतलबै हुँदैन। जड वस्तुमा लागि परेको छ, म को हुँ, म कसको हुँ, मैले के प्राप्त गर्नु छ, तत्त्व भनेको के हो थाहै पाउँछ, त्यतातिर ध्यानै हुन्छ, चिन्तन गर्ने समय नै हुँदैन। त्यही भएर उसले आत्मालाई जान्दै जान्दैन, आत्मालाई उसले अनुभव गर्न सक्दैन, आत्माका विषयमा चिन्तनै हुँदैन। किन भन्दा त विषय छ, संसारका विषय यो पनि प्राप्त गरौँ, पदपूर्तिका लागि, धन कमाउनका लागि, परिवारका लागि परेको छ भने उसले अब चेतना, आत्मा भनेको के हो, चैतन्य भनेको के हो, जीव भनेको के हो, ईश्वर भनेको के हो थाहै पाउँदैन। त्यतातिर उसलाई ध्यानै हुँदैन, रुचि हुँदैन। विशेषतः रुचि नै नभइसकेपछि चैतन्यको चर्चा गर्न, जीवात्मा परमात्माको सम्बन्धका बारेमा, ईश्वरले सृष्टि कसरी निर्माण गर्नुहुन्छ, यो जीवको उत्पत्ति किन भयो, यस्ता विषयमा उसको रुचि हुँदैन। रुचि नभएपछि अब यी सामान्य विषयहरू जस्तो लाग्छ। अब संसारमा जति पनि अब यी शास्त्रमा जो बताएको हो, अधिकारी भेदले बताएको, यद्यपि यहाँ अगाडि आएर बताउनुहुन्छ, जसलाई जिज्ञासा छ उसका लागि शास्त्रहरू हुन्, वेदादि शास्त्र। अब हामी लोकमा के देख्छौँ भन्दा यी जो संसारकामा जो सफल भएका व्यक्तित्वहरू छन्, यी ठुल्ठुला नेतागणहरू छन्, ठुल्ठुला उद्योगी व्यापारीहरू छन्, उनीहरूले यस्ता कुरामा चर्चा गर्दैन। अनि कति व्यक्तिहरूले, ठुला व्यक्तिहरूले चर्चा नगरेको हुनाले यता यी सामान्य कुराहरू, ईश्वरको चर्चा, आत्माको चर्चा, यी सामान्य यो तरिकाले पनि हेर्दछ। यी कसै कसैको अनुभव त्यस्तो पनि हुँदो रहेछ समाजमा, हामीलाई थाहा हुँदैन। त कसैले ती ठुला व्यक्तिहरूले, नेताहरूले, मन्त्रीहरूले, ठुल्ठुला पदमा भएका व्यक्तिले चर्चा गरे भने त्यो विषय चाहिँ ठुलो, त्यो भौतिक वस्तुमा जो लागि परेका छन् पदपूर्तिका लागि, त्यो नाशवान सम्मानका लागि, पदका लागि दौडेका छन्, मरेका छन्, राम्रा नराम्रा कर्म गरेका छन्, अनि कोही उद्योगीहरू छन्, व्यापारीहरू छन्, र त्यस्ता व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरूले चर्चा नगरेको हुनाले विषय चाहिँ ए धर्म भनेको ईश्वर भनेको फेरि तिनीहरूले केही गर्दैनन्, यो छैन त्यो छैन, त्यस्तो खालको एक प्रकारको समाजमा एक कुनै कुनै व्यक्तिहरूको त्यस्तो खालको बुझाइ पनि हुँदो रहेछ। तर वास्तवमा यो ज्ञान भनेको त जो जिज्ञासुका लागि हो, जो संसारबाट अनासक्त छ, जो निवृत्त छ, त्यो पदपूर्तिहरूबाट जसले त्यो केही होइन रहेछ भनेर जानेर जब शरणमा आउँछ, त्यस्ता व्यक्तिहरूका लागि उपदेश हो। त्यो वेद भनेको, शास्त्र भनेको ती निवृत्त मार्गमा लागेका ती साधकहरूका लागि नै मात्र हो। तर त्यो पूर्ण रूपमा यो संसारमा यो भौतिक विषय र भोगहरूमा अभिनिविष्ट भनेको पूर्ण रूपमा डुबेको छ, चुर्लुम्ब डुबेको छ, त्यसले त्यो आत्मालाई जान्न सक्दैन। आत्मानं न वेद भन्दै हुनुहुन्छ। आफूलाई नै चिन्न सक्दैन। त्यस्तै न नापरम न अपरम, अपर भनेको परमात्मा, अपरम भनेको परमात्मालाई पनि जान्न सक्दैन भनेको स्वस्वरूप र परस्वरूपको बोध हुँदैन। जो होइन। यस्तो भोगी मनुष्य कस्तो हो भन्दा वृक्ष जीविकया जीवन, त्यसको जीवन भनेको रुख जस्तै अरे। वृक्ष जीविकया केवल जीवित मात्र रहन्छ। ठुटो भन्छ नि, ठुटो जड वृक्ष भन्ने भन्नुको तात्पर्य रुखको ठुटो भनेर कस्तो यो त जडै रहेछ, यो त कस्तो मान्छे जड रहेछ, यसको विवेकै रहेनछ, बुद्धि रहेनछ, यो त रुखको ठुटै रहेछ भनेर कसै कसैलाई भनेको हजुरहरूले सुन्नुभएको होला। व्यावहारिक क्षेत्रमा लौकिक हामीहरू कहिले काहीँ रिस उठेका खण्डमा कसैलाई यस्ता शब्द पनि प्रयोग गर्छौँ। त यसलाई यहाँ भागवतमा बताइएको छ वृक्ष जीविकया, यो वृक्ष समान छ, वृक्ष जसरी बाँचेको छ त्यस्तै यो बाँचेको छ, यसको जीवन व्यर्थ हो भनेर यहाँ बताउँदै हुनुहुन्छ। यसको श्वास भनेको त्यसले फेरेको श्वास के हो? जीवन व्यर्थम वस्त्रेव य श्वसन भन्दै हुनुहुन्छ। वृक्ष जीविकया जीवन व्यर्थम वस्त्रेव य श्वसन, त्यसको श्वास प्रश्वास त वस्त्रेव अरे। अब वस्त्रेव भनेको अब हाम्रो नेपाली भाषामा त्यो खलाती भनिन्छ, एउटा छालाको थैलो, छालाको थैलो हुन्छ लोहारकामा, जसले यो फलामको कामहरू गर्ने हुन्छ। अब अहिले त विज्ञानको युगमा त्यस्तो केही नहोला, तर पहिले पहिले यो थियो, यो वस्त्रे भनेको छालाको खलाती, त्यसले फो फो गरेर त्यो कोइलालाई जलाउनमा मद्दत गर्थ्यो। त्यो पनि हजुरहरूले अहिलेको पिँढीले त त्यस्तो देख्न नसक्ला, अहिले केही दशकभित्र जन्मेका बालकहरूलाई त्यो खलाती भनेको के हो भनेर सोद्धा जान्दैनन् के हो के हो। अहिले विज्ञान धेरै प्रगतिशील छ, त्यस्तो अवस्थामा छैन। अब यो करेन्टहरूबाट बिजुलीबाटै सारा कार्यहरू तताउने कार्यहरू भएको हुनाले त्यो हावा दिएर त्यो खलातीले त्यो आगो फुके जस्तै त्यसको जीवन व्यर्थमा श्वास मात्र फेरिरहेछ, फो फो गरेर श्वास लिने र छोड्ने काम गर्छ। त्यो जड जस्तो वृक्ष जस्तो हेर्नु, गाली गर्दा पनि कसरी गाली गर्दै हुनुहुन्छ, त्यसको जीवन व्यर्थ छ। जो संसारका विषय भोगहरूमा जो अभिनिवेश भनेको पूर्ण रूपमा डुब्दछ, त्यसले आत्मालाई पनि जानेको छैन, परमात्मालाई पनि जानेको छैन। जसले स्वरूपको चिन्तन छैन, जसमा स्वस्वरूपको चिन्तन छैन, जसमा परस्वरूपको चिन्तन छैन भने त्यो ठुटो हो, त्यो जड हो, त्यो रुखको ठुटो समान छ, त्यसको श्वास प्रश्वास भनेको त्यो खलाती जस्तो हो भनेर यहाँ गाली गर्दै त्यसको जीवन व्यर्थ हुन्छ भन्दै हुन्छ। जीवन व्यर्थम भनेर आएको छ नि, त्यसको जीवन व्यर्थ छ। यो भोगी व्यक्तिहरूको यो स्थिति बताउँदै हुनुहुन्छ, जड वृक्ष र खलातीसँग तुलना गरेर। रुख जस्तै हो, खलाती जस्तै छ, जो आफ्ना लागि पनि उपयोगी छैन, जो अरूका लागि पनि उपयोगी छैन भने, उपयोग हुँदैन भने त्यस्तो जीवनको के फाइदा छ होइन? ठुटो रुख के काम, रुखको ठुटो, रुखै भए त केही फल लाग्ने भए त एउटा फल दिन्छ होइन, फलको वृक्ष भन्नु भएन, ठुटो भन्दै हुनुहुन्छ। रुखको ठुटोको पनि केही काम छैन, त्यो खलातीको के काम हो? त्यो श्वास फेरे जस्तो त लाग्छ, त्यहाँ केही चेतना छैन, बुद्धि छैन, विवेक छैन। त्यही यहाँ एउटा साङ्केतिक रूपमा भन्दै हुनुहुन्छ, यो मानव जीवन भनेको केवल जैविक रूपमा श्वास फेर्नका लागि होइन। म श्वास फेरिरहेको छु, म बाँचेको छु, म जिउँदैछु भनेर त्यो श्वास प्रश्वासलाई नै महत्त्व दिने होइन। जैविक रूपमा बाँच्नु नै यसको सफलता होइन भन्ने यो श्लोकको हामीले तात्पर्य बुझ्न सक्छौँ। जैविक रूपमा श्वास फेर्नका लागि मात्रै मानव जीवन होइन। जब स्वरूपको बोध हुँदैन, भगवत स्मरण हुँदैन भने आफूलाई जानेर, आत्मालाई जानेर जबसम्म भगवत चिन्तन गरिँदैन, भगवत शरणागति गरिँदैन भने त्यो हाम्रो जीवन त्यो खलाती समान छ, त्यो ठुटो समान छ। जङ्गलमा वृक्षको त्यो मुढो ठुटो, रुखको फेद जस्तो ठुटो छ। यो एउटा केवल एउटा जड यन्त्र समान हुन्छ, यसमा चेतना रहे। मानव एउटा जड यन्त्र, श्वास प्रश्वास गरेको छ, आफ्नो लागि पनि हितको काम गर्दैन, आफूलाई पनि जान्दैन, परमात्मालाई पनि जान्दैन।
होइन, अरूलाई अरूको हितको काम पनि गर्दैन, आफ्नो हितको काम पनि गर्दैन, श्वास चाहिँ फेरेको छ भने यो जड वृक्ष र त्यो खलाती समान छ, यो केवल एउटा जड यन्त्र हो भनेर यहाँ निन्दा गर्दै हुनुहुन्छ। भगवत चिन्तन, भगवत शरणागति बिनाको, भगवत स्मरण बिनाको जीवन एउटा जड यन्त्र भयो। कलेर दुर्विसह कहाँ पुग्यो? फलश्रुतिरियं नृणां न श्रेयो रोचनं परम श्रेयो विवक्षया प्रोक्तम यथा भैषज्य रोचनम भनेर यहाँ पनि बडा राम्रो प्रसङ्ग ल्याउनु भयो। फलश्रुतिरियं नृणां न श्रेयो रोचनम परम श्रेयो विवक्षया प्रोक्तम यथा भैषज्य रोचनम। अब यहाँ एउटा ठुलो प्रश्न आयो। के प्रश्न आयो भन्दा त्यसमा वेदले यी कर्महरू बतायो किन? वेदको एउटा जिज्ञासा हजुरहरूले सुन्नुभएको छ कि छैन, आचार्यहरूले पनि राख्नुहुन्छ। दर्शन आदिमा त आचार्यहरूले सिद्धान्त प्रतिपादन गर्दा यी प्रश्नहरूको समाधान पनि दिनुभएको छ। यो कर्मकाण्डमा, वेदले जब कर्मकाण्डको विधान गर्छ, कर्मकाण्डमा मोक्षको नाम सुनिँदैन। त्यहाँनिर स्वर्ग, अप्सरा, पशु, होइन, चौपाय, छोराछोरीको मात्र चर्चा हुन्छ कर्मकाण्डमा। कर्मकाण्डमा मोक्षको चर्चै गर्दैन। कर्मकाण्डले वेदमा जब कर्मकाण्डको वर्णन हुन्छ त्यहाँनिर त मोक्षको बिल्कुल चर्चा गर्दैन, ध्यानै दिँदैन मोक्षतिर, नामै मोक्षको नामै सुनिँदैन भन्ने चाहिँ पक्ष। कर्मकाण्ड क्षेत्रमा मोक्षको नामै सुनिँदैन, होइन। एउटा ठुलो यो पूर्व पक्ष उठाउनुहुन्छ, होइन, कर्मकाण्डे मोक्षस्य नामापि न श्रूयते। त कर्मकाण्डमा त मोक्षको नामै छैन। त वेदले मोक्षको नाम छैन भने वेदले यो कर्मकाण्डको यति धेरै विज्ञापन किन गरेको? यो गर, त्यो गर, यो मिल्छ, त्यो मिल्छ भनेर व्यक्तिलाई फसाएको किन त? जो खाल्डामा परेको छ, जो खाल्डामा लडेको छ, त्यसलाई झन् थिचेर खाल्डाभित्र पुर्याउनु त वेदको आशय है। ठुलो यो एक प्रकारको जिज्ञासा उठ्छ। त वेदले यो कर्म गर, यो फल मिल्छ, यो फल मिल्छ, बिचरा त्यही फलमा आसक्ति भएर डुबिरहेछन् संसारमा। अनि वेदले पनि तिनीको उपदेश दिन्छ भने यो त ठिक भएन, त्यो त झन् फसाएको भयो, खाल्डामा हालेको भयो। त्यो कहिले त्यहाँबाट निस्किने, त्यो कहिले त्यसले इच्छाहरू पुरा गर्ने, कहिले स्वर्ग जाने, कहिले अप्सराका साथमा बस्ने, कहिले अमृत पिउने, फेरि त्यही खाल्डामा झर्ने। अनि त्यहाँ त उता त मोक्षको त चर्चा गर्दैन त वेदले भन्ने एउटा। अनि किन जबरजस्ती मोक्ष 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 भन्छौ? वेदमा कर्मकाण्डमा मोक्षको नामै छैन, अनि खालि मोक्षको किन चर्चा गर्छौ भन्ने एक प्रकारको मीमांसा आदिमा एक प्रश्न उठ्छ। वेदले जो बताएको छ त्यही काम गर न, के को मोक्षको चर्चा गर्छौ भन्ने खालको एउटा जिज्ञासा पनि हुन सक्छ। त्यही भएर यहाँ बताउँदै हुनुहुन्छ, फलश्रुतिरियं नृणाम न श्रेयो रोचनम परम श्रेय विवक्षय प्रोक्तम यथा वैषज्य रोचनम। दृष्टान्त दिएर बडा राम्ररी सम्झाउनुहुन्छ। यो श्लोकलाई पनि हामीहरूले राम्ररी बुझ्नुपर्छ, बुझ्ने खालको यो श्लोक हो। यो वेदमा जो फलश्रुति बताएको छ, वेदमा यो कर्म गर्दा यो फल मिल्छ भनेर जुन फलश्रुति छ त्यो मोक्षका लागि होइन। एकैचोटि त्यो फलश्रुति वेदमा बताएको त्यो कर्म गर्ने बित्तिकै मोक्ष मिल्छ र त्यसको परम फल, यद्यपि त्यो बताए पनि त्यसको परम फल मोक्ष हो भन्न चाहिँ सकिँदैन। त मान्छेलाई राम्रो कर्ममा अगाडि बढाउनका लागि, एउटा अनुशासित मार्गमा अगाडि बढाउनका लागि, कल्याणकारी मार्गमा मनुष्यको रुचि जन्माउनका लागि मात्र वेदले यो फलश्रुतिको विधान गर्छ। यो कर्म गर्दा यो फल मिल्छ, स्वर्ग मिल्छ, अप्सरा मिल्छन्, अमृत मिल्छ, विमान मिल्छ, यौवन मिल्छ भनेर जो बताएको हो त्यो राम्रो मार्गमा बिस्तारै बिस्तारै हिँडाउनका लागि हो। यहाँ दृष्टान्त दिँदै हुनुहुन्छ, भैषज्य रोचनम जस्तै हो भनेर दृष्टान्त दिनुभयो। यसको उद्देश्य जसरी बिरामीलाई औषधि खुवाउनमा दिने प्रलोभन होइन, व्यक्ति बच्चा रोगी छ, त्यो व्यक्तिलाई औषधि खुवाउनका लागि होइन, तितो औषधि खुवाउनका लागि मिठो वस्तु हातमा राखेर जसरी प्रलोभन देखाएर औषधि खुवाइन्छ, त्यो औषधिको उद्देश्य भनेको त्यो बच्चाको रोग निवारण हो, त्यो रोगीको रोग निवारण हो। तर उसले अरुचि भएको हुनाले, रोग निवारणमा अरुचि, औषधि प्रयोग गर्नमा अरुचि भएको हुनाले उसको रुचिको वस्तु, ऊ संसारमा के का लागि दौडेको छ भन्दा लामो समय बाँच्नका लागि, दीर्घायु जीवन, सुन्दर जीवन, विषय भोगका लागि, विमानका लागि, होइन, सुख सुविधाका लागि व्यक्ति दौडेको छ, अपूर्व जीवनका लागि, अपूर्व आनन्दका लागि दौडेको छ। अब यसरी मलाई सुख मिल्छ कि त्यसरी सुख मिल्छ कि भनेर व्यक्ति त दौडिरहेको हुन्छ सुखका पछाडि। अब त्यसलाई बिस्तारै बिस्तारै अगाडि बढाउनका लागि यो केही होइन, यो सबै परित्याग गर, भगवान्का शरणमा आइज भन्दा कहाँ मान्छ? उसले मान्दै मान्दैन। अनि उसलाई ए तँलाई सुख चाहियो, तँलाई लामो जीवन चाहियो, तँलाई निरोगी शरीर चाहियो, ल यो कर्म हो। वेदले भनेको मान, तँलाई देवताको शरीर मिल्छ, अप्सराहरू मिल्दछन्, विमान मिल्दछ, अमृत मिल्दछ भनेर वेदले एक होइन, जसरी आमाले बच्चालाई केही खानेकुरामा लोभ्याएर दबाई खुवाए जस्तै वेदले पनि व्यक्तिहरूलाई त्यसरी राम्रो काममा चेतनलाई, यो जीवात्मालाई प्रवृत्त गर्दछन्, लगाउँदछन्, प्रेरित गर्दछन्। फलश्रुति भनेको वास्तवमा त्यही नै हो, त्यो दबाई खुवाउनका लागि हो। जब उसले राम्रो काम गर्दै जान्छ, सत्कर्म गर्दै जान्छ, सात्विक कर्म गर्दै जान्छ, त्यसको फलस्वरूप पाउँछ पनि। र उसले जब जति जति ती सत्कर्महरू गर्छ, यज्ञहरू गर्छ, एउटा नियममा बस्छ, एउटा विधानमा बस्दछ, त्यो यज्ञहरू गर्दै गर्दै गएपछि उसलाई एक दिन सत्वगुणको उदय हुन्छ, बुद्धि सात्विक हुन्छ, उसले झट्ट थाहा पाउँछ, ए यसको पछाडि के लागिरहने, यो स्वर्गको सुख पनि क्षणभङ्गुर हो भन्छ र त्यसलाई पनि परित्याग गरेर परमात्मातिर फर्किन्छ। अब बिस्तारो बिस्तारो आफूतिर फर्कियोस्, त्यसप्रति अरुचि होस् भनेर यो संसारको भोगमा जसको रुचि छ त्यो संसारको भन्दा दिव्य भोग तँलाई म दिन्छु, यो कर्म गर्दा तँलाई स्वर्ग दिन्छु भनेर फकाउँछन् र दिन्छन् पनि, नदिने होइन। अनि अन्तिममा उसको बुद्धि शुद्ध भएपछि त्यो स्वर्गको सुखबाट पनि ऊ अलग हुन्छ र परमात्माका शरणमा आउँछ। वास्तवमा वेदको उद्देश्य पनि भनेको, वेदको वास्तविक अभिप्राय भनेकै अन्तःकरण शुद्धि र भगवत ज्ञान हो। भगवत स्वरूपको ज्ञान, स्वस्वरूप परस्वरूपको ज्ञान गराउनु नै यो वेदको अन्तिम आशय हो, वास्तविक अभिप्राय पनि त्यही नै हो। यही कुरा बताउँदै हुनुहुन्छ यसमा। एकैचोटि संसारका व्यक्तिहरूलाई भगवानको भक्ति गर, सबै थोक परित्याग गर, भगवानको शरणमा आइज भन्दा नमान्ने हुनाले यही लोभ देखाएर उसलाई ती कर्ममा प्रवृत्त गर्दै गर्दै यज्ञ गरे स्वर्ग पाइन्छ भनेर एउटा लालच दिनुहुन्छ। त त्यो लालच भोग सिकाउनका लागि वेदले दिएको लालच संसारमा व्यक्तिलाई भोगी बनाउनका लागि होइन। र तब जब लालचमा परेर व्यक्तिले सदाचार, धर्म, यज्ञहरू गर्दछ, धर्मानुष्ठान गर्दछ, धर्मानुष्ठानका माध्यमबाट उसको अन्तःकरण शुद्ध हुन्छ र अन्तःकरण शुद्ध भएपछि उसलाई वास्तविक शास्त्रको बोध हुन्छ। त्यही हो वेदको अभिप्राय, शास्त्रको अभिप्राय पनि यही नै हो। त वास्तवमा वेदको अन्तिम लक्ष्य मोक्ष नै हो। यसको आशय यहाँ बताउनुहुन्छ। वेदको अभिप्राय मोक्ष नै हो। कर्मकाण्डमा त्यो वर्णन भएका ती स्वर्गको फल देखाएर ती कर्ममा आसक्त गर्नु वेदको उद्देश्य होइन भनेर यहाँ बताउनुहुन्छ। कति श्लोकमा भन्दा 25 र 26 श्लोकमा वेदको यो 24-25 मा वेदको यो वास्तविक आशय यहाँ बताउनुहुन्छ। 24 र 25 श्लोकमा के भन्दै हुनुहुन्छ भन्दा उत्पत्तैव हि कामेषु प्राणेषु स्वजनेषु च आसक्त मनसो मर्त्या आत्मनो नर्थ हेतुषु नतान विदुष स्वार्थं भ्राम्यतो वृजिनाध्वनिः कथं युञ्जयात् पुनस्तेषां तांस्तमो विशतो बुध भनेर यहाँ बताउँदै हुनुहुन्छ। नतान विदुष स्वार्थं भ्राम्यतो वृजिनाध्वनि भनेर यहाँ 24 र 25 श्लोकमा भगवानले उद्धवलाई भन्दै हुनुहुन्छ। त वेदको आशय मोक्ष नै हो, यसको निर्णय कसरी गर्ने? वेदले किन मोक्षकै वर्णन गर्दछ, किन शरणागतिकै वर्णन गर्दछन्, किन स्वरूपको बोध र परस्वरूपको बोध नै गराउँदछन् वेदले भन्ने आशयको उत्तर। त कर्मकाण्डमा नामै छैन मोक्षको, जबरजस्ती किन यो मोक्षको चर्चा गर्छौ भन्ने जो जिज्ञासुहरू छन् त्यो जिज्ञासुका लागि यो समाधान यहाँ दिँदै हुनुहुन्छ। उत्पत्त्यैव हि कामेषु प्राणेषु स्वजनेषु च भनेर यहाँ बताउँदै हुनुहुन्छ। जो संसारी जीवहरू छन्, जन्मजात अज्ञानता हैन, जन्मजात अज्ञानता र वेदले जो सकाम प्रलोभन देखाएर जसको जन्म नै अज्ञानतामा भएको छ, उत्पत्ति भई कामेषु हैन, उत्पत्ति नै उसको अज्ञान छ, उसलाई सत्यको बोध छैन, जन्मजात अज्ञानी छ जो जीव, र त्यस्ता जीवहरूलाई वेदले सकाम कर्मको उपदेश दिएर, स्वर्गको प्रलोभन दिएर, यी तन्त्र सन्त्रको प्रलोभन दिएर झन् यो जीवलाई ठुलो अन्धकारमा धकेलिरहेका त छैनन् भन्ने एक प्रकारको जो सामान्य प्रश्नको उत्तर यहाँ दिनुहुन्छ। उत्पत्ति भई कामेषु प्राणेषु स्वजनेषु च, संसारका जो मर्त्यहरू छन्, मर्त्य भनेका मर्त्या भनेका यी मरण धर्मले युक्त भनेको एक दिन जो नष्ट भएर जान्छ जसको शरीर, मरणशील जीवहरू जन्मैदेखि स्वभावैले आफ्ना भोगका वस्तुहरू छन्, यी संसारका भोग वस्तुहरू। कामेषु काममा, काम भनेको चाहना, इच्छा। अब कामको स्वरूप अगाडि गएर बताउनुहुन्छ। काम भनेको जो आफूसँग नभएको वस्तुको चाहना हुनु, त्यो पनि काम हो, र आफूसँग भएको वस्तु रहिरहोस् भन्ने त्यो चाहना पनि काम हो। दुईटा स्वरूप छ कामको। भागवतमा आउँछ नि अस्ति प्राप्ति भनेर, यो कंस भनेको कामवृत्ति। त वास्तवमा काम शब्दको अर्थ स्त्री पुरुषको सङ्ग भनेर, विषय भनेर पनि बताइन्छ, त्यो त सामान्य अर्थ हो। काम भनेको संसारका वस्तुहरू चाहनु, संसारको भोग चाहनु, यो झन् ठुलो काम हो। अप्राप्त वस्तु प्राप्त होस् र प्राप्त भएको वस्तु रहिरहोस् भन्ने जो हो त्यो चाहना हो, त्यही हो काम। त्यही भएर कंसलाई कामवृत्ति भनेर बताएको छ नि, अस्थिर प्राप्ति कंसका पत्नीहरू भनेर बताएको छ। त यी संसारका व्यक्तिहरू स्वभावले नै यी काममा रत हुन्छन्। आयु र इन्द्रिय सुख, आयु लामो होस् र इन्द्रियहरू मा सुख मिलोस्, इन्द्रियको सुखहरू चाहन्छन्। प्राणेषु होइन, प्राण आयु लामो होस्। र स्वजनेषु भनेको आफ्ना नातेदारहरू, परिवार सुख प्रति पनि आसक्ति राख्ने खालका हुन्छन्। कामेषु भनेको संसारका भोगहरू, प्राणेषु भनेको आयु र इन्द्रिय सुखको चाहना, आयुको चाहना, र स्वजनेषु भनेको आफ्ना परिवारप्रति आसक्ति, तीव्र आसक्ति राख्ने खालका हुन्छन् यिनीहरू। यी सबै भौतिक वस्तुमा आसक्त हुन्छन् र आफ्नै विनाश र अहितका कारण आत्मानो अनर्थ हेतु सो, यी आफ्ना शत्रु आफै बन्दछन्, आफ्नो अनर्थको हेतु आफै बन्दछन्। आसक्त मनसो मत्या, यो यस्ता विषयमा कामेषु र संसारका भोगमा, प्राणेषु भनेको आयु र इन्द्रियका पछाडि लागेको, स्वजनेषु भनेको परिवारमा जो आसक्त व्यक्ति छ, आसक्त मनसो मर्त्या, यो मरण धर्मले युक्त, यो सबै नाश भन्नु। म पनि एक दिन नष्ट भएर जान्छु। यी सबै जस जसलाई मैले सुखका साधन मानेको छु, यसले मलाई आनन्द दिन्छ, यो मेरो लागि सर्वै सर्वा हो भन्ने लागि परेको छु, त्यो पनि एक दिन नष्ट भएर जान्छ, त्यो एकसाथ रहँदैन। ती सबै मरण धर्मले युक्त छन्, ती सबै मर्त्य हुन् भन्ने जसले जान्दैन भने आत्मानो अनर्थ हेतु सो, यही हो अनर्थको मूल कारण। जड संसारमा सुख खोज्नु नै अनर्थको मूल कारण हो भनेर यहाँ बताउँदै हुनुहुन्छ।
यो जन्मजातै हामीहरूको रुचि हुन्छ संसारका भौतिक विषयहरूमा, पदार्थहरूमा हाम्रो मन लागि पर्दछ। तर वास्तवमा यी सबै एक दिन नष्ट भन्छन्। हामी घर बनाउँछौँ, गाडी किन्छौँ, हात्ती घोडा, लामो आयु, जतिसुकै आयु 100 वर्षकै भए पनि एक न एक दिन त यो सकिँदै जान्छ, 1 वर्ष 2 वर्ष गर्दै। तर हामी इन्द्रियहरू जतिसुकै सफल भए पनि यो छाला चाउरी परिहाल्छ होइन, आँखाका ज्योतिहरू पनि कम हुँदै जान्छन्, कपाल पनि फुल्दै जान्छ। जतिसुकै यसलाई हामी ठिक गर्न खोजौँ, कालो मेहन्दी नै लाए पनि होइन, जतिसुकै उपचार गरे पनि के भन्दो रहेछ, सर्जरी नै गरे पनि कसको के लाग्छ, एक दिन त त्यो सबै नष्ट भएर जान्छ। तर हामी लागि पर्छौँ, पछि परेका छौँ होइन, अलिकति के पो भइहाल्छ कि भनेर त्यसैका पछाडि, संसारका सुखका पछाडि लागि परेका छौँ। वास्तवमा यो सबै यो आसक्तिले हामीहरूलाई अनर्थका खाल्डामा लगेर जाकिरहेको हुन्छ। अनर्थ भनेको दुःख र बन्धन, यो अनर्थको मूल कारण हो। यो संसारमा सुख खोज्नु नै अनर्थको मूल हो भनेर यहाँ बताउनुहुन्छ। योभन्दा ठुलो अनर्थ केही हुन सक्दैन। र अर्कोमा भन्दैन, न तान विदुष स्वार्थम भ्रमेतो वृजिना ध्वनि भनेर यहाँ 25 श्लोकमा भन्दै हुनुहुन्छ। यी अज्ञानी जीवहरू जो आफ्नो वास्तविक हित, स्वार्थ भनेको परम स्वार्थ है, परमात्मा प्राप्तिलाई यहाँ स्वार्थ स्वार्थ भनेर यहाँ लौकिक स्वार्थ होइन, यो परमार्थलाई लिएर भनेको। जब यी सांसारिक अज्ञानी जीवहरूले आफ्नो वास्तविक हित भनेको स्वार्थलाई नजानेर यो संसारकै पापमय दुःखमय जो बाटो छ, वृजिनाथ ध्वनि भनेको यही बाटोमा भौतारिरहेका छन्, पापमय नाना योनिलाई प्राप्त, पुनरपि जननम होइन, जननीम पुनरपि मरणम, जन्म मृत्युको पुनरपि होइन के भन्ने एउटा छ नि, शङ्कराचार्यले बडा राम्रो बताउनु भएको छ। यो संसार चक्र, यो 84 लाखको सर्कल जो हो, त्यो सर्कलमा यो व्यक्तिको जन्म मृत्यु भइ नै रहन्छ, भौतारिरहेका छन्। वृजिनाथ ध्वनि भनेको यो संसारका अनेक योनिमा भौतारिनुलाई नै वृजिनाथ ध्वनि भन्दै हुनुहुन्छ, भौतारिरहेका छन्। अन्धकारतर्फ होइन, तम भनेको अन्धकारतर्फ, अज्ञानतर्फ गइरहेका छन् यी संसारका जीवहरू। र त्यस्ता परमात्माले कथम युञ्जयात् पुनस्तेषु तांस्तमो विशतो बुध। यहाँ बुध भनेर जो यहाँ सम्बोधन गर्दै हुनुहुन्छ, यहाँ बुध शब्दको अर्थ हो परमात्मा। यी संसारका जीवहरू अज्ञान रूपी अन्धकारमा फसेर आफ्नो स्वार्थलाई भुलेर, स्वरूपलाई परस्वरूपलाई भुलेर, स्वस्वरूप परस्वरूप भुलेर संसार चक्रमा यी घुमिरहेका छौँ, अज्ञानतर्फ अन्धकारतर्फ दौडिरहेका छन्। र त्यस्ता जीवहरूलाई यी बुध भनेका परमात्माले, ज्ञानी, बुध भनेको वेद भन्दा पनि हुन्छ, परम ज्ञानी वेद अथवा भगवान नारायणले कसरी त्यही विनाशकारी भोगमा त्यो अन्धकारमय संसारमा फसाउने आज्ञा दिनुहुन्छ त वेद सिधा सिधा होइन। जुन बालकलाई कष्ट छ, दुःख छ, जो परम करुणामय माता पिता हुनुहुन्छ, एक सर्वज्ञ र परम कृपालु आमा बुबाले आफ्नो दृष्टि नभएको छोरालाई, आँखा नभएको छोरालाई, जसमा देख्ने क्षमता छैन, त्यो देख्न नसक्ने बच्चालाई ठुलो खाल्डामा लगेर त हुत्याइदिनु त हुन्न, हुत्याउन त मिल्दैन। कुनै पनि मातापिताले हुत्याउनु हुन्न भने, खाल्डामा हुत्याइदिनु हुन्न भने, त्यस्ता परम दयालु सर्वज्ञ भगवानले यो खाल्डामा पसिरहेको जीवलाई फेरि झन् ठुलो खाल्डामा हुत्याउने काम त कसरी गर्नुहुन्छ? त्यो भगवानले त गर्ने कार्य होइन। त्यही भएर पनि वेदले जो कर्मकाण्डको वर्णन गरेका छन्, यो कर्म गर्दा स्वर्ग मिल्छ, यो कर्म गर्दा जो बताएको वास्तवमा त्यो फसाउनका लागि होइन, त्यो खाल्डामा हालेको होइन। भगवान त ज्ञानी हुनुहुन्छ, त्यसबाट अलग गर्नका लागि हो भनेर यहाँ यसको तात्पर्य बताउँदै हुनुहुन्छ। त वेदमा पनि परमात्मालाई शास्त्रमा ज्ञानी बुध भनेर, परम ज्ञानी सर्वज्ञ भनेर बताएको छ। अब यो न्याय मीमांसामा आउँछ पिष्ट प्रेषण न्याय भनेर होइन। मरेकालाई के मार्नु, के फाइदा छ अरे? पिठोलाई पिसेर केही हुन्छ त? पिठोलाई पिसे जस्तै हो। अब संसारमा फसेको जीवलाई फेरि यो काम गर्नलाई संसारको वैभव मिल्छ भनेर वेदले बताउन आवश्यक छ। ऊ त संसारको काम गरिरहेछ, फसिरहेकै छ।
त वेदले पनि फेरि संसारको सुखको वर्णन गर्नु भनेको त्यो पिठोलाई फेरि पिसेको, त्यसको कुनै अर्थ लाग्दैन। पिष्ट पेषण न्याय भन्छन्। त्यस्तै अर्को मरेकालाई मार्नु, मरेकालाई के मार्नु, त्यो पहिले नै मरिसकेको छ भने त्यसलाई मारे भनेर भन्नु त्यो व्यर्थ हुन्छ। त्यस्तै वेदले जो संसारको सुखभोग, स्वर्गको सुखभोगको जो वर्णन गरेका छन् त्यो पिष्ट पेषण हो, वास्तवमा वेदको त्यो अर्थ होइन। वेद भनेको त परोक्ष कुरा गर्दछन्। बडा यी ऋषिहरूको पनि वाणी भनेको परोक्ष, परोक्ष भनेको थाहै हुँदैन। एउटा उपमा दिएर वर्णन, परोक्ष भनेको एकदम अकस्मात झस्काइदिने कि सामान्य गरी बुझाउनु त्यो ईश्वरको चर्चा यहाँ आउँछ अगाडि अगाडि व्याख्या गर्दाखेरि। वेद होइन, देवता र ऋषिहरू परोक्ष प्रिय हुन्छन् अरे कि प्रत्यक्षलाई त्यति ध्यान दिँदैन। यदि प्रत्यक्ष कुराहरू बताउन थाल्यो भने त व्यक्ति सबै त्यहाँ प्रवेश गरेर त्यसलाई बिगार्न सक्छन्। अनि परोक्ष तरिकाले वेदले बताउँदछन्। परोक्ष प्रिय भनेको ईश्वर यस्ता हुनुहुन्छ, यस्ता गुणहरूको चर्चा गर्दै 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 देखाउँछन् है। जस्तै एउटा व्यक्तिहरू एउटा बसेका ठाउँमा एउटाले चर्चा गरो, मैले त एउटा आज यस्तो व्यक्ति देखेँ होइन, यति अग्लो थियो, यस्तो वर्णको थियो, यस्तो टोपी लगाएको थियो, यस्तो कपडा लगाएको थियो, उसका आगे यस्ताहरू थिए त्यस्ता थिए भनेर खुब प्रशंसा गरो। अनि सबैले त्यहाँ त्यहाँ हुनेले को हो को हो, त्यो कहाँ छ, त्यो कुन ठाउँमा बसेको छ भनेर जिज्ञासा प्राप्त सोध्न थाल्यो। उसलाई सोधे, मैले आज यस्तो भेटेँ, यस्तो व्यक्ति भेटेँ भनेर बतायो। उसले के बताएको थियो भन्दा त्यहाँ जो उसका अगाडि साथीहरू थिए नि, उसले साथीहरूको चर्चा गर्यो ती अगाडि भएका, तर उसले यस्तो ढङ्गले ती साथीहरूको वर्णन गर्यो, तिनीहरूले जान्नै सकेनन् यसले के भन्दैछ भनेर। त्यस्तो व्यक्ति कहाँ छ कहाँ छ कहाँ छ भनेर खोजी गर्न थाले। अनि उसले ऐना ल्याएर अगाडि राख्यो, हेर यही हो भनेर देखाइदियो, उसैलाई देखाइदियो अन्तर्यामीका रूपमा। त्यस्तै वेदहरूले पनि परोक्ष रूपमा अन्तर्यामी परमात्माको वर्णन गर्छन्। त्यो वर्णन गर्दाखेरि बाहिर यसरी वर्णन गर्दछन्, व्यक्ति कहाँ छ, कुन ठाउँमा छ, कता छ, के छ के छ के छ भनेर अल्मलिन्छ। अनि अन्तिममा आएर ल हेर भनेर ठक्क अन्तर्यामी यही होइन, जीवभित्रको अन्तर्यामी ईश्वर होइन भनेर ट्याक्क फर्काइदिन्छन् अनि झसङ्ग बनाउँछन् कि यसलाई भनिन्छ परोक्ष भाषा। अब प्रत्यक्षमा छ तर त्यो प्रत्यक्षमा वर्णन यही हो भनेर भन्यो भने त सबै गलत तरिकाले व्याख्या गर्ने भयो। अनि परोक्ष रूपमा बताउँदै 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 अन्तिममा झसङ्ग पार्ने जो शैली हो त्यसलाई परोक्ष भाषा भनिन्छ। अन्तिममा अन्तर्यामी, खोइ खोइ यदि यी भित्रै त हुनुहुन्छ, तिमी भित्र पनि हुनुहुन्छ अन्तर्यामी भनेर ठ्याक्क लगाएर अर्चामा देखाइदिने कि ऊ हेर यिनै त हुन् भनेर ट्याक्क अर्चामा, जसरी रामानुज स्वामीजीले धनुर्दासलाई देखाए जस्तै पुरै वर्णन गर्दै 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 कहाँ होला कता होला कसो होला भन्दै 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 अन्तिममा आएर क्षेत्रीका आफैभित्र अनुभव गराइदिने यो शैलीलाई परोक्ष भाषा भनिन्छ। आश्चर्यचकित बनाउने, समाजलाई सबैलाई आश्चर्यचकित बनाउने यो भाषा सुन्दा भगवान पनि खुसी हुनुहुन्छ अरे। भगवानलाई पनि बोल्दाखेरि कहिले प्रत्यक्ष गरी बोल्नुहुन्न, सिधा सिधा बोल्नुहुन्न। भगवानका भाषा परोक्ष हुन्छन्, प्राय घुमाएर भन्नुहुन्छ। भगवानको उपदेशहरू हजुरले गीताहरूमा श्रवण गर्नु भने सिधा सिधा भगवानले कहिले पनि भन्नुहुन्न। भगवान यो परोक्ष प्रिय मान्नुहुन्छ। ऋषिहरूले पनि परोक्ष भाषामै बोल्दछन्। त्यही भएर वेदले जो सिधा सिधा भनेको हुन्छ त्यो सिधा सिधा अर्थ हुँदैन, त्यसले भन्न खोजेको अलगै हुन्छ। अन्तिममा आएर यही त भनेको भनेर ठ्याक्क समाधान दिनुहुन्छ। त यहाँ यही नै लगभग समाधान यही पिष्टपेषण न्याय आदिबाट यही नै भन्दै हुनुहुन्छ। त यो शास्त्रको काम भनेको, वेदको काम भनेको मानिसले जो स्वतः गर्ने, मानिसबाट स्वाभाविक हुने यी प्राकृतिक कार्यहरूलाई सिकाउनका लागि नै यी शास्त्र होइन। वेदको उद्देश्य भनेको जो प्राकृतिक रूपमा मान्छेले जो कर्म गर्दै आइरहेको छ स्वाभाविक कर्महरू सिकाउनु होइन, मानिसले गर्न नसकेका ती आध्यात्मिक उन्नति गराउनु नै, माथि चरम अवस्थामा पुर्याउनु नै यो तस्मात् वेदस्य वेदता भनेर जुन प्रत्यक्ष अनुमानद्वारा जुन तत्त्वलाई हामीले अनुभव गर्न सकिँदैन त्यो तत्त्वको अनुभव गराउनु नै वेदको वेदता हो भनेर बताउनुहुन्छ। अन्तिममा यही भयो कि वेदको शास्त्रको वास्तविक कार्य भनेको, वास्तविक करुणा भनेको के हो भन्दा बन्धनबाट छुटाउने हो। जीवात्मालाई यो संसारको भोगको बन्धनबाट अलग गरेर भगवानका शरणमा पुर्याउनु नै हो। जसरी बिरामीलाई गुलियो औषधिको लोभ देखाएर औषधि खुवाएर रोग निवारण गरे जस्तै वेदले पनि फलश्रुतिहरू देखाएर उसलाई अन्तिममा त्यो सबैबाट अलग गरेर परमात्माका काखामा पुर्याउनु अथवा संसारबाट मुक्त गराउनु नै यो वेदको वेदता हो। यही हो वेदको अन्तिम आशय भनेर बताउँदै हुनुहुन्छ। त आज हामीहरूले 6:30 पनि भएछ, 1-1.5 घन्टा हुन लाग्यो। त धेरै चर्चा गर्दा फेरि बिर्सिन्छौँ होला, त्यही भएर हामी भोलि यो अध्यायलाई समापन गर्नेछौँ भन्दै आजको यो सत्सङ्ग सत्रलाई यी 25 अध्याय 25 श्लोक, 21 अध्यायको 25वां श्लोकलाई पुरा गरेर राखेका छौँ। अब 26बाट हामी भोलिको सत्रमा यसलाई पुरा गर्नेछौँ भन्दै आजको कथा सत्रलाई यहाँ विश्राम गरौँ। सबैमा जय जय श्रीमन्नारायण भन्दै आफ्ना यी वाणी आचार्य परमाचार्यका श्री चरणमा अर्पण गर्दै जयकार लगाउँ। श्री वेंकटेश भगवानको जय होस्, श्री यज्ञवराह भगवानको जय होस्, श्रीमद्भागवत भगवानको जय होस्। सबैमा जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हवस्। आज अहिले छँदैछ।
जय श्रीमन्नारायण स्वामीजी।
जय श्रीमन्नारायण स्वामीजी, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।